लाइटहरू हुन्छ नि तपाईँ, त्यो ट्युबलाइटहरू, त्यो ट्युबलाइट त्यो बत्तीहरू त्यो धेरै बेरसम्म तपाईँको अब 4 घन्टा 5 घन्टासम्म बढ्दा त्यसले त्यो आँखा खाएको जस्तो हुन्छ कि। अनि अब यो ड्राई आइस पीडितलाई मात्रै थाहा हुन्छ, अरूले त हाँसोको भरमा उडाइरहेका छन्।
होइन, ठिक छ ठिक छ। हाँसोमा उडा होइन, त्यो चस्माकै बारेमा डिस्कस गरौँ नि त।
म अब ड्राई आइस
अहिले त ब्लु फिल्टर के फिल्टर के अरे चेन्जेबल
अब म त्यही ब्लू फिल्टर लगाइरहेको छु, मेरो चाहिँ पावरवाला चस्मा भएर म ब्लू फिल्टर लगाइरहेको छु होइन। मलाई चाहिँ बाध्यता भयो।
चेन्जेबल के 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 हुन्छ, त्यो चस्माहरूको फाइदा के हो बताइदिनु त मलाई।
चेन्जेबल चेन्ज
ए तपाईँ यस्तो हो, चस्माहरूको फाइदा यस्तो छ, तपाईँको त्यो ब्लू फिल्टरहरू त्यसले चाहिँ अलिकति कम्फर्टेबल बनाइदिन्छ होइन। मेरो चाहिँ पावरवाला भएर मैले चाहिँ त्यो लगाइरहेको छु। मलाई पनि यदि कम्फर्टेबल मेरो पनि पावर नभएको भए त म पनि मजाले त्यो बालेनकै चस्मा लाएर बस्ने थिएँ दिउँसोभरि।
होइन होइन, ब्लू फिल्टर अनि त्यो तपाईँको चाहिँ त्यो युभी फिल्टर अनि अर्को आएर चाहिँ चेन्जेबल सबै एउटैमा नि हुन्छ ग्लासहरूमा?
होइन होइन, चेन्जेबल चेन्जेबल होइन, हुन्छ हुन्छ, चेन्जेबल हुन्छ।
ए अँ त्यो एकदमै मैले चाहिँ एकदमै अहिले हाई क्वालिटीको ल्याएको छु। मेरो ग्लास जेइस ब्रान्डको हो, 8000को वाला हो। मैले चाहिँ ग्लास सिसा मात्रै होइन, त्यो चाहिँ तपाईँको चेन्जेबल हुँदैन। अनि मेरो अलिकति अलि एक्सट्रिमै लेभलको छ होइन। डक्टर पनि अलिकति अचम्म परेको थियो मेरो अलिक धेरै ड्राई भयो भनेर। अनि मैले चाहिँ त्यो टाइपको ग्लास युज गरिरहेको छु, त्यसले अलि तपाईँको सजिलो चाहिँ बनाउँछ। अनि अब त्यो सस्तो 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 खालको पनि हुन्छ, त्यो खासै काम छैन तपाईँको। अब ठिक्कको।
तपाईँको क्लियर हो कि कालो हो? क्लियर हो कि कालो हो?
युभी प्रोटेक्सन त हाल्न मिल्छ नि त।
मसँग दुईवटा छ। म तपाईँको एउटामा चेन्जेबल पनि छ, त्यो तपाईँको मैले 2500मा किनेको त्यो ब्लू फिल्टर प्लस चेन्जेबल पनि छ। अनि अर्को चाहिँ मेरो 8000 पर्ने ग्लास हो, यो जेइस ब्रान्डको इन्टरनेसनल, सबै त्यहाँ धेरैलाई थाहा होला।
अँ, त्यो चाहिँ त्यही कालो हो कि क्लियर हो भने त त्यो कालो हो कि क्लियर हो?
त्यो चाहिँ क्लियर हो, जेइस ब्रान्डको चाहिँ क्लियर हो, अर्को चाहिँ चेन्जेबल, दुइटै छ।
क्लियर हो।
चेन्जेबल पनि छ, क्लियर ब्रान्ड पनि छ।
ए होइन,
होइन, त्यो सबै
अनि तपाईँको
बालेनले
एउटैमा भएको पनि पाउँछ भनेर सोधेँ क्या मैले। ब्लू फिल्टर त्यो
पाउँछ पाउँछ
युभी प्रोटेक्सन
चेन्जेबल अनि अर्को आएर युभी
पाउँछ पाउँछ।
हुन्छ त्यो उसमा
युभी भएको सबै क्या।
अँ तपाईँको उयो के अरे, तपाईँ
सेतोमा।
अनि अर्को ग्लेयर पनि घटाउने खालको एउटा ड्राइभिङ वाला पनि एउटैमा हुन्छ सबै?
यस्तो छ, चेन्जेबल चेन्जेबल फेरि सबै सुन्नु न, तपाईँको यस्तो हो, तपाईँको त्यो चेन्जेबल घाममा चाहिँ कालो हुन्छ, फेरि तपाईँको रुममा फेरि कालो हुँदैन नि त।
भित्र आउँदा पुरै सेतो हुन्न, स्मोक स्मोक हुन्छ, अलिकति स्मोक स्मोक हुन्छ, पुरै सेतो क्लियर, पुरै क्लियर हुँदैन। त्यही भएर बालेन जस्ता मान्छे
होइन, मलाई चाहिए भएर सोधेँ क्या मैले सोधेर चाहिँ चाहिए भएर कम्प्युटर चलाउँदा नि मिल्ने, ड्राइभिङ गर्दा नि मिल्ने, दिउँसो लाउँदा नि मिल्ने, राति लाउँदा नि मिल्ने खालको एउटैमा मिल्छ, एउटैमा हुन्छ भनेर सोध्न
मिल्छ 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 शङ्करजी, मिल्छ मिल्छ मिल्छ।
खोइ
खोजेँ क्या।
हुन्छ हुन्छ हुन्छ
खोइ मैले त लगाइरहेको छु चेन्जेबल र ऊ दुईवटा छ मसँग, एउटा चाहिँ चेन्ज नहुनेवाला, चेन्ज नहुनेवाला चाहिँ युभी प्रोटेक्सन छ, अर्को चाहिँ कलर चेन्जवाला।
मिल्छ मिल्छ। युभी प्रोटेक्सनमा चेन्जेबल भनेपछि त्यो आफ्नो आँखा जाँचेर ठ्याक्क बनाइदिन्छ, केही फरक पर्दैन।
आँखामा पावर त छैन दाइ मेरो। मैले चाहिँ त्यो चेन्जेबलहरू यताउति सबै बाहिरभित्र सबैतिर युज गर्न मिल्ने मात्रै सोधिरहेको त्यसलाई त।
त्यसो भए तपाईँले होइन, अब अहिले अब छैन भने अब युभी प्रोटेक्सन र चेन्जेबल भनेर बनाइदियो भने एउटा
त्यो त बनाइदिन्छ।
चाहिन्छ चाहिन्छ, उयो राम्रो पसलमा गएर तपाईँको युभी प्रोटेक्सन प्लस चेन्जेबल भन्ने लिनु न।
चस्मा बनाइदिइहाल्यो।
एउटा फटाले टिकटकमा हालिरहेको छ चक्की क्वालिटीमा, चक्की क्वालिटी अक्की क्वालिटी भन्दै एउटा मुला सागले यार भिडियो हालेर हैरान पारिरहेको छ टिकटकमा कति हेर्नु त्यसको।
त्यो पनि ठिकै छ। त्यसको त्यो एउटा 45 कुन भन्ने छ, त्यो किन्दा नि हुन्छ। त्यसकोमा त्यो 45 कति भन्ने परेको छ त्यो चेन्जेबल प्लस।
त्यो मलाई चस्मा बेचेर न्युरोमा फेरि राखेको छ, अर्को पसल राखेको छ भने चाहिँ मान्छे पैसा त छ के छन् चाहिँ अनलाइन व्यापारमा नलाएको चाहिँ होइन।
चस्मामा छ, चस्मामा तपाईँको राम्रो त्यो प्रफिट छ। अब त्यो बेच्न सक्नु पऱ्यो, अब बेच्न सकेन भने चाहिँ फेरि त्यही हो, बेच्न सक्नु पऱ्यो।
त्यो बानेश्वरतिर कता राखेर चाहिँ अहिले न्यु रोडमा हिजो अस्तितिरबाट आज आज हो कि हिजोबाट एकदमै ठुलो एउटा खोलेको रहेछ चस्मा र घडीको पर्सहरू।
न्युरोडमा ठुलो खोल्याएको छ। मलाई थाहा छ त्यो चस्मा। मैले त विभिन्न त्यो चस्माहरू, मेरो चाहिँ अलिकति एकदम ड्राई भएर मैले विभिन्न ट्राई गरेको छु, त्यो चस्मा पसलहरू मलाई थाहा छ। त्यो एउटा न्यु रोडमा अर्को पनि छ होइन।
त्यसले हिजो आजमा उद्घाटन गरेको छ कि चक्की क्वालिटीमा भन्दै त्यो पुरा गफ लाउँदै बस्दो रहेछ कि एउटा।
अनि अँ डिस्काउन्ट गरेको छ।
अँ,
तपाईँको त्यो एउटा छ तपाईँको चेन्जेबल प्लस ब्लू कट भन्ने एउटा 4500 जाने छ होइन। त्यो पनि नेपाली ब्रान्ड हो, त्यो पनि राम्रो छ, त्यो गर्दा हुन्छ। आँखालाई पनि जे होस्, आँखालाई तपाईँले एउटा हुन्छ नि त्यो राम्रो क्वालिटीको ग्लास लिनु पर्यो, त्यो 200 400 500 600 जाने, त्यसले चाहिँ खासै फरक।
होइन, कम्प्युटर चलाउँदा पनि हुने, अर्को त्यो उसमा नि हुने भन्ने चाहिँ चाहियो मलाई होइन अब।
अँ चाहियो त्यो 4500 पर्छ। त्यही कम्बो मान्डोले पनि बेचिरहेको छ, अरू ठाउँमा पनि बेचिरहेको छ। अब त्यो पनि अब चलिरहेको छ होइन, त्यसकोबाट त्यो।
तिनीहरूले नै त्यहाँ दिँदो रहेछ नि त अक्खी क्वालिटी भन्दै त्यो त्यहाँ त बनाइदिँदो रहेछ आफूले चाहिए अनुसारको होइन, सिसा उनीहरूले चाहिँ चुज गरेर।
त्यो ठिक छ, त्यसको त्यो एउटा ब्रान्डको छ, त्यो पनि ठिक छ। अनि त्यो हो, अनि त्यही भएर
अनि त्यो पोलराइज भनेर चाहिँ के हो खासमा? पोलराइजको के काम चाहिँ के हो खासमा त्यसको?
पोलराइज भनेको तपाईँको उयो हो, घाममा कम्फर्टेबल हुने।
त्योभन्दा बाहेक अरू के छ त्यसको फाइदा?
अरू केही पनि छैन छैन छैन, अरू कामै छैन।
पोलराइजको मतलब चाहिँ के,
तपाईँको
पोलराइजमा चाहिँ एउटा
त्यसले के रोक्ने हो?
मलाई चाहिँ कस्तो गाह्रो भयो भन्दाखेरि तपाईँको प्रायःको चाहिँ कसैलाई चाहिँ घाममा असजिलो हुन्छ, कसैलाई चाहिँ तपाईँको
घाममा पनि डाइरेक्टली हेर्न सकिन्छ कलर पनि दाइ।
होइन, पोलराइजमा चाहिँ होइन, पोलराइजमा चाहिँ एउटा देखिने हुन्छ कि पोलराइजमा त्यो
कम्प्युटर स्क्रिनमा असजिलो हुन्छ। मलाई चाहिँ दुइटै छ क्या, कम्प्युटरमा पनि तपाईँको गाह्रो, घाममा पनि गाह्रो, दुइटैमा गाह्रो भएर मलाई चाहिँ अलि। एक्स्ट्रा गाह्रो छ।
लेखेको छ त।
पोलराइज चस्मा लगाएपछि एक किसिमको पिक्चर देखिन्छ, पोलराइज चस्मा नलाउँदा देखिँदैन।
अब हेर्ने
पोलराइजमा एउटा पिक्चर देखिन्छ कि अलिक क्लियर हुन्छ पोलराइजमा चाहिँ।
यहाँ ल्याएर राख अब त।
अनि त्यही भएर तपाईँ कस्तो भन्दाखेरि अब मान्छेलाई चाहिँ सुन्दाखेरि ए हाँसोमा उडाइरहेको छन् होइन, त्यो चाहिँ अब कस्तो खालको हो भनेर त्यो अब त्यो अब झुटो पनि बोले पनि हुन सक्ला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो मलाई थाहा छैन। तर म चाहिँ एउटा पीडित भएको भएर चाहिँ त्यो एउटा हुन्छ नि, त्यो अर्कै खालको अप्ठ्यारो हुन्छ कि त्यो।
है, तर त्यो चस्मा लाउँदाखेरि त्यसमै त्यो अलिकति चाहिँ औषधि पनि झर्ने बनाइदिनु पऱ्यो क्या, किन भन्दा त्यो सुक्खा हुँदाखेरि त अब कि त औषधि हालिरहनु पऱ्यो, चस्मा त भएन।
हाइड्रो
हो।
त्यो बस्दाखेरि एकछिन बसेर यसो आधा आधा घन्टा एक एक घन्टामा चाहिँ दुई थप्पा जति आँसु झर्ने क्या, त्यसबाट च्याक्क लगाएर चाहिँ आँखामा औषधि पर्ने खालको चाहिँ स्प्रे गर्ने खालको चाहिँ ट्याक्क बनाइदिनु पऱ्यो, नत्र भने त
होइन, ड्राई आइजलाई चाहिँ चस्मा लाउँदाखेरि चाहिँ एकदम कम हुन्छ क्या। त्यो त थाहा भएन, तर औषधि पनि दिएको थियो मलाई ड्राई आइजको।
ड्राई आईलाई त औषधि
चस्मा लाउँदाखेरि धेरै कम्फर्टेबल हुन्छ।
औषधि
अन्त ड्राई आइसको आइड्रप मैले पनि युज गरेर हुन्छु अनि
अब त्यो कालो चस्मा लाउने बानी
त्यो चेन्जेबल
त्यो बानी
त्यो हो।
चाहिँ मलाई पनि चाहिएको क्या, त्यो कालो चस्मा लायो अनि तपाईँको चाहिँ कहिले काहीँ चाहिँ
भएपछि
त्यही चक्की दाईकोमा गएर लानु न, त्यहाँ अहिले उसले डिस्काउन्ट पनि भनिरहेछ, त्यहाँ गएर अनि डिस्काउन्ट पनि देला।
देखिँदैन क्या।
त्यही चक्की दाईकोमा त 4500 पर्छ।
तर नेपालमा चाहिँ सस्तै हो चस्मा चाहिँ, विदेशको लेखी चाहिँ।
यो सुइचाटारमा चाहिँ एकजनाले लेख्नुभयो, सुइचाटारमा के छ त्यो उसमा दृष्टि आएमा?
अँ, त्यो दृष्टि आयो राम्रो त तपाईँको त्यस्तो ड्राई आइसको त्यस्तो उ छैन।
होइन होइन, चस्मा बनाउनलाई भन्नुभयो होला उहाँले। मलाई ड्राई मेरो केही पनि प्रब्लम छैन आँखा, मैले त्यो सानो सानो त्यो उसको गेडा त ठुल्ठुलो देखिरहेको हुन्छु।
अँ।
चिलाउनेको हेडा।
चिलाउनेको गेडाहरू त्यो अङ्गुरको गेडा त म ठुल्ठुलो देखिरहेको हुन्छु, आँखामा प्रब्लम छैन।
लगभग यदि तपाईँलाई केही गरी भनौँ न पावर दियो भने नि तपाईँलाई एकदम कम्फर्टेबल छ, पावर नलाउँदा पनि सकेसम्म नलाउनु है। यदि केही गरी दिइहाल्नु थोरै तपाईँको।
छँदै छैन कि आँखाको समस्या छैन मेरो।
अनि 6x6 भएपछि त पावर किन चाहियो र, कमजोर हुनेलाई पो।
त्यही त भयो।
अनि यो
दूर दूर पनि देख्छु, नजिक नजिक पनि देख्छु। अब तपाईँको तरुनीहरू राम्री राम्री तरुनीहरू पनि आँखाले ठ्याक्कै देखिरहेकै हुन्छ भनेपछि अब के त्यसमा के प्रब्लम होला र अब?
यस्तो चस्मा लाएपछि फेरि नलाउँदाखेरि चाहिँ अलि गाह्रै हुने रहेछ क्या, बानी बसी चाहिँ।
अँ, त्यही भएर मैले त्यही तपाईँ त्यही
राम्रो मान्छेलाई नराम्रो देख्ने, नराम्रो मान्छेलाई राम्रो देख्ने, त्यस्तो केही भए पो ल अब चस्मा लगाइदिउँ भन्नु, सब देखिरहेको हुन्छ होइन।
त्यो बानी हो, बानी हो, बानी। त्यो चस्मा लाउने बानी भएपछि के हुन्छ भने अलिकति चर्को घाममा चाहिँ
तपाईँ अब यो कम्प्युटरहरू चाहिँ धेरै बेरसम्म हेरिराख्दाखेरि अलिकति अप्ठ्यारो भए जस्तो हुन्छ।
हो, त्यो मोबाइलहरू धेरै बेर दिनैभरि हेर्दाखेरि चाहिँ अलिअलि चाहिँ आँखा धमिल धमिल भएको जस्तो चाहिँ हुँदो रहेछ, किन के भएर हुन्छ त्यसमा चाहिँ?
ए, तपाईँको त्यही त आँखाले अब तपाईँको कस्तो भन्दाखेरि त्यो आँखाको त्यो
ड्राई आइज हुन्छ नि त यो हेर्दाखेरि त।
त्यो त्यो आँखाले
मसल्सहरूले गरेको तपाईँ कस्तो भन्दा जस्तै भनौँ न।
4 घन्टा सेयर मार्केटको लागि स्क्रिन हेर्नु परेको, अनि बिहान बेलुका टिकटक हेर्नु
हेरे भएर त्यस्तो भयो।
तपाईँ
परेको, फेसबुक हेर्नु परेको, गफ चुट्नु परेको क्लब हाउसमा बसेर, अनि त दिनैभरि हेरेको रहेछ मोबाइल।
हो।
त्यो आँखाले हेरे भएर शङ्करजी त्यस्तो भयो, आँखाले हेरे भएर।
मेरो त अब त्यो त्यो लेभलभन्दा त मेरो त धेरै नै उयो छ होइन। त तपाईँको यस्तो भयो कस्तो भन्दा तपाईँले कसरी इक्जाम्पल बुझ्नुभयो भन्दा जस्तै कि तपाईँ हुन्छ नि लगभग 5-6 घन्टा एउटै ठाउँमा उभिराख्नु भने तपाईँलाई कस्तो हुन्छ भन्नु त, तपाईँको खुट्टा गल्ने यताउति तपाईँको उयो हुन्छ नि, त्यस्तै आँखा पनि तपाईँको एउटै पोजिसनमा तपाईँको त्यो धेरै घन्टासम्म बरेपछि त्यो ड्राई हुँदै जान्छ कि तपाईँ त मसल्सहरूदेखि लिएर त्यो चिजहरू एकदम त्यो हुन्छ नि तपाईँको त्यो उयो हुँदै जान्छ होइन। अनि त्यो भएर चाहिँ तपाईँको त्यो ब्लू फिल्टर रेजले चाहिँ तपाईँको अलिक तपाईँको त्यो हुन्छ नि अलिक सजिलो बनाउँछ भनौँ न। जस्तै कि अब सिधा 4 घन्टा त्यसरी उभिँदा र अनि तपाईँको त्यो उभिँदाखेरि तपाईँको एउटा हुन्छ नि एउटा के अरे लट्ठी जस्तो अथवा केही ढाडा जस्तो दियो भने तपाईँलाई जे होस् सजिलो हुन्छ नि त। 4-5 घन्टा 5-6 घन्टा उभिनलाई त्यस्तै तपाईँ हुन्छ नि एउटा अलिकति कम्फर्ट चाहिँ गराउँछ।
हो, मलाई त्यो कम्प्युटर चलाउने बेला यो ट्रेडिङ सेडिङ गर्ने बेला कम्प्युटर चलाउन पनि मिल्ने, बाहिरतिर यसो लाएर जाँदा चेन्जेबल नै हो नि, त्यो सबै फाइदा भएको एउटै खालको चाहिँ ग्लास चाहिँ रिकमेन्ड गर्नु त एउटैमा भएको।
त्यही हो। त्यही कम्बो मान्डुमा त्यही त्यसलाई भनेर त्यसकोमै गएर गरौँ न।
त्यो मुला सागलाई मैले चाहिँ अस्ति उ गरेको के हो त्यो, मलाई विज्ञापन मात्रै गर्छस्, प्राइस साइस नि लेख्दैनस् तिम्रो त के हो भनेको, अनि लेखेर पठाएछ त्यहाँ उ बनाएर रेकर्डिङ गरेर 8,000 जति पर्छ अरे त्यसको ग्लासको मात्रै, फेरि फ्रेम छुट्टै रे भनेर दिइरहेको थियो।
अँ, अँ। ग्लासको मात्रै 8,000 अनि त्यो अब त्यो मैले पनि अब त्यो ब्रान्ड हेरी हेरी हुन्छ, अब कुन ब्रान्डको हो है।
छन् चाहिँ 2200को, 3500को, तपाईँको 8,000को एकदम अक्खी क्वालिटीको भनेर दिइरहेको थियो।
उम्।
त्यो अर्को केटी मान्छेले मेरो पठाइरहेको थियो। यस्तो तालले हुन्छ, अक्खी क्वालिटी भन्दै पठाइरहेको थियो।
तपाईँ एउटा उयो छ, एउटा कुन चाहिँ ब्रान्ड छ है त्यो 4500 पर्छ, त्यो पनि जस तपाईँको राम्रै छ आँखा होइन, मेरो जति कमजोर होइन त्यतिसम्मको त्यो लगायो भने तपाईँलाई पर्फेक्टै हुन्छ। के पो छ त्यो ब्रान्डको नाम?
त्यो जर्मनीवाला हो क्या, त्यो पुछ्नलाई त।
जर्मनी होइन, तपाईँको नेपाली ब्रान्ड हो त्यो, ब्लू कट प्लस चेन्जेबल हो होइन।
होइन, रमिता दाइले आफूले आफूलाई हेर्दा चाहिँ ह्यान्डसम देख्छन्, तर मैले देख्दाखेरि चाहिँ कालो कालो देख्छु। त्यो चाहिँ के चस्मा लाउनु पर्छ पर्दैन त्यसको लागि चाहिँ के हुन्छ? यसो हेर्छु बुढालाई पुरै कालो देख्छु क्या, यसो हेर्छु गोरो त होइन मान्छे, ह्यान्डसम छु भन्छन् फेरि। के हो यो चाहिँ ल भन्नु त, कुन चाहिँ चस्मा लगायो भने बुढालाई गोरो देख्छ ल भन्नु त?
कुरो यस्तो हो,
त्यो हो। अनि अर्को कुरा मैले त्यो भन्न मैले भन्नु अर्को कुरा भन्दै तपाईँको त्यो बालेनको छ नि, तपाईँको पहिल्यै पनि इन्टरभ्यू मेयर हुनुभन्दा अगाडि पनि उसले भन्दै थियो मेरो प्रब्लम छ तपाईँको के अरे त्यो यो बल्बको लाइटहरूले मेरो आँखा अलिक ड्राई हुन्छ, त्यही भएर म चस्मा लगाइराखेको भने त्यसले जमाना पनि भनेको छ मेयर हुनुभन्दा अगाडि पनि होइन।
अरूले चाहिँ फिल्टर लाएर सेतो देखिन्छन् होइन, उहाँले चाहिँ कालो देखिन फिल्टर लाउनुहुन्छ क्या।
जस उहाँलाई प्रब्लम चाहिँ छ त्यो त्यत्तिकै अब एउटा स्टाइल अब फेसन पनि भयो, तर जस प्रब्लम चाहिँ छ क्या उहाँलाई। अब त्यो ठ्याक्कै अब
अनि प्रब्लम नभए त यहाँ त अहिले त्यो मन्त्रीहरू सबैलाई प्रब्लम छ नि, तिनीहरूलाई प्रब्लम नभए त सेयर मार्केट बढ्ने, अर्थतन्त्र बढ्ने, तपाईँको चलायमान हुने, ब्याङ्कको लोनहरू चलायमान हुने, मान्छेहरू धनी हुने, विकासको कार्यक्रम अगाडि बढिहाल्छ नि।
त्यही त तपाईँको यसमा मैले पनि त्यही त मैले विभिन्न सबैको अब मैले हेर्दाखेरि मैले त्यही त यहाँ पनि क्लब हाउसमा सबै चिजको एनालाइसिस हेर्दाखेरि मैले चाहिँ यो के बुझाएको छु भन्दाखेरि त्यो अर्थमन्त्रीलाई पनि सुशासन सुशासन भने पहिलाको हेरिकन सुशासन चाहिँ हजारौँ गुणा राम्रो भएको छ, तर एकदमै यो सुशासन सुशासन भनेर चाहिँ सुशासनमा चाहिँ क्रान्ति ल्यायो, तर आर्थिक क्रान्ति चाहिँ गर्न सकेनन् कि यिनीहरूले।
मार्केट घट्दा के भएर कैलाशपति दाइ?
सुशासन कि सुशासन भने सुशासनमा एक करोड लागे, अनि आर्थिकलाई चाहिँ यिनीहरूले सुशासन गरेपछि आर्थिक आफै पनि भइहाल्छ भन्ने जस्तो टाइपको सोचे होला नि। अनि आर्थिकमा चाहिँ त्यो क्रान्ति गर्नुपर्ने त्यो चाहिँ गर्न सकेन पहिले पनि।
आर्थिक क्रान्ति भन्दा बित्तिकै हुँदैन। हेर्नुहोस्, घरको व्यवहार बिग्रियो भने त मिलाउनलाई मान्छेमा कति गाह्रो हुन्छ।
करेक्सन त हो त।
तपाईँलाई भन्दा बित्तिकै
हेल्दी हेल्दी करेक्सन त
यस्तो हुन्छ क्या तपाईँको घरको,
क्रान्ति हुँदैन।
चाहिहाल्यो नि हामीलाई।
यस्तो हुन्छ। त्यो मार्केटको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अबको 6 महिना, 8 महिना, एक वर्षमा पनि तपाईँले केही चाहिँ चिजहरू गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ रियाक्ट गर्छ क्या। आजको आजै गर्नुपर्ने, अहिलेको अहिले भइहाल्नु पर्ने, सबै कुरा हुनुपर्ने भन्ने चाहिँ हुँदैन।
अँ अँ हो।
तर भविष्यमा यिनीहरूले 2 वर्ष पछाडि पनि यो खालको चाहिँ पोलिसी अथवा यो खालको चाहिँ राम्रो कामहरू गर्दैछन् भन्ने हो भने चाहिँ त्यो चिजले चाहिँ तपाईँको चाहिँ मार्केटमा इफेक्ट चाहिँ देखाइरहेको हुन्छ क्या।
अँ
अब अहिले इफेक्ट नदेखाएको कारणले चाहिँ यिनीहरूले केही गर्दै छैनन् कि भन्ने खालको पो फिलिङ भयो त नि।
हो हो।
अनि
त्यही त मैले तपाईँलाई यसो हेर्दाखेरि त्यही तपाईँको भने नि सुशासनमा यिनीहरू एकदमै पहिलाको कुशासनबाट सुशासनमा चाहिँ एकदमै यिनीहरूको इम्प्रुभ भयो, तर इकोनोमिकमा चाहिँ यिनीहरूले अब त्यही त होला नि त।
कि आफै मार्केट राम्रो भइहाल्छ नि कैलाशपति दाइ।
अब बजेटमा सुरु हुँदा त सबैले अब अहिलेसम्मको बेस्ट भन्थ्यो, अब त्यो अब भनेपछि अब अलिकति यिनीहरूको मिलेन स्वर्णिमाले अब चाहिने भन्दा बढी विज्ञ भएर पनि अब अलिकति कहीँ कहाँ बिग्रियो बिग्रियो कि अब यिनीहरूले त्यही एउटा चलाउन सकेन इकोनोमीलाई, तपाईँको के अरे साइकल हुन्छ नि अब चलायमान गर्न सकेन भनौँ न, चलाउनै सकेन यिनीहरूले यिनीहरूको पोलिसीले।
चस्मा लाउनु के प्रब्लम भयो र? त्यो लम्सालले नि लाउँछ, उसले नि लाउँछ, हामी पनि लाउँछौँ।
अँ,
कहिले ड्राइभिङ गरेर बेला म पनि लाउँछु दिउँसोतिर।
अँ,
नर्मली चस्मा त सबैले लाउँछन् होइन। अब उनीहरूलाई लाउनु मन लाग्यो लगाइदियो, के फरक पर्छ त्यो चाहिँ? नेप्सेप के फरक पर्छ? चस्मा लाउनु के प्रब्लम?
हरियो चस्मा लाउनु पर्यो कैलाशपति दाजु।
मान्छेलाई एउटा अब जो जिस्काउने बाटो यताउति अब अलिकति
मान्छेलाई हिरै बनेर हिँड्न मन लाग्दो हो। अब कालो चस्मा लाएर कालै मान्छेले चाहिँ चट्ट लाउँदाखेरि चाहिँ ट्याक्क उज्यालो फिलिङ आउँछ कि।
अब हामीले हरियो चस्मा लाउनुपर्छ कैलाशपति दाइ।
त्यो पनि त्यो पनि हो। अनि मलाई चाहिँ फेरि अब यस्तो के अरे घामबाट नि बच्नु, धुलोबाट नि बच्नु, सबैबाट बच्नु भयो, अब त्यो कसरी त्यो अब सबैतिरबाट बच्न पनि नसकिने गाह्रै छ।
हो, मलाई तपाईँको जस्तै प्रब्लम भएको थियो। एकचोटि छाता किन्न गएको, यो चाहिँ अलिक टिक्ने खालको छाता दिनु न, यो त बिग्रिया बिग्रिया गऱ्यो भने तपाईँले केही गर्नु पर्दैन, यो छातालाई लिएर जानु, दराजमा हालेर लिएर जानु, घाम र पानी सबै जोगाउनु भयो भने यो छाता तपाईँको 20 वर्ष केही हुँदैन भने। घाम पानी जोगाउनु भनेर छाता दिएर पठाउँछ नि, यस्तो तालले हुन्छ।
त्यही त मलाई नि यता घाम पनि जोगाउनु रे, यता हावा पनि जोगाउनु रे, धुवा पनि जोगाउनु रे, अब के भन्नु अब। अनि जङ्गलमा गएर बसे अब हुन्छ नि भनेर भने डक्टर पनि हाँस्नु।
अब सरहरू आँखा ड्राई भएपछि चाहिँ रातो हुन्छ हेर्नुहोस्।
त्यो चाहिँ मैले अब त्यो चाहिँ अब ड्राई आइजको तपाईँको जस वास्तवमा पीडितै हुन्छ है, मैले त्यही मात्रै भन्न खोजेँ।
ड्राई आई भएपछि तपाईँको टाइम टाइममा यो ड्रप I drop हालेन भने आँखा रातो हुँदै जान्छ हेर्नुहोस्। अब आँखा रातो भएर संसदमा गएर पिएम बोल्यो भने गाँजा खाएर आयो भन्छन् हेर्नुहोस्।
आइडो अँ
अब गाह्रो छ नि हेर्नुहोस्, गाह्रो छ। साँच्चीकै पीडित हो भने आँखा रातो भए, आँखा ड्राई भएपछि चाहिँ धेरै नै गाह्रो हुन्छ सरहरू हेर्नुहोस्। यसको पनि लेभल लेभल
गाह्रो हुन्छ तपाईँको
त्यो गाँजा
हुन्छ, रातो
हुन्छ, पनि हेल्थ
गाँजा खाएर आएको आएन
त्यत्तिकै हुन्छ क्या घाममा।
तपाईँको
भनेर तपाईँको, गाँजा खाएर आएको
मेरो
त्यही त धेरै पीडित भन्नु नत्र भने सुन्नु न, मलाई नि अब त्यो 8-8 हजारको ग्लास त मलाई नि किन्नु मन थिएन नि अब तपाईँको।
आएन, रक्सी खाएर आएको आएन भनेर चाहिँ तपाईँको चाहिँ गाडीमा चेक गर्छन्, जस्तो बाटोमा हिँड्दा गाडीमा चेक गर्छन् भने संसदमा पनि चेक गरिदिने नि, गाँजा खाएर टिसिएच लेभल चेक गरिदिने, रक्सी खाएर चेक
हो, संसदमा पनि गर्छन्।
मलाई त मेरो पनि आँखा रातो हुन्छ, के गर्नुपर्छ सर आँखा रातो नबनाउनलाई?
गरिदिने। आँखा रातो भएको भरमा गाँजा नभन्ने क्या, तपाईँको चाहिँ संसद भवन छिर्ने बित्तिकै लगाइदिने त्यो मुखमा एउटा
अनि उल्काजी त अनि ऊ खानु छोड्नु भयो नि त गुर्खा।
आँखा रातो हुन्छ भने तपाईँको सबभन्दा बेस्ट अप्सन के दिन्छु भन्दाखेरि दृष्टिमा जानु, दृष्टि भन्ने राम्रो छ।
हो, बेतलाइजर एउटा लिएर जाने, अर्को चाहिँ त्यो गाँजाको चेक गर्नेलाई के भन्छ त्यो पनि लिएर जाने एउटा संसद भवन अगाडि ट्याक्क राख्ने।
होइन होइन कैलाशपति दाजु, मेरो पनि आँखा रातो हुन्छ होइन, मैले चाहिँ के गर्नु पर्यो भन्नुहोस् ल।
त्यो गाँजा खानु छोड नि त
आँखा
तपाईँले अब त्यही दृष्टि भन्ने एउटा त्यसमा जचाउन जानुहोस्,
तिमीले नि।
खानु खाइँदैन हेर्नुहोस्
त्यहाँबाट तपाईँको प्रब्लम के
होइन,
होइन
छ अब।
तिमीले नि गाँजा खानु छोड, तिम्रो नि आँखा रातो भए हुन छोडिहाल्छ नि।
अलिकति।
कहाँ खान्छ त हामी गाजो, कस्तो
अनि
अब
कुरा अरे यार।
त्यतिले कहाँ आँखा रातो हुन्छ?
बालेनजीको त
हुन्छ हौ हुन्छ
गाँजा होइन, पानले हो, पानले।
तपाईँको अब ड्राई आई भनेरै अब डक्टरले, आर्मीको डक्टरले नै भनिसकेपछि अब त्यो सकिगयो त्यो कुरो होइन।
शङ्कर दाइ।
अब तपाईँको रातो अब के कारणले भयो, अब जस्ट धुलोले मात्रै हो कि अब कुन कारणले कि अब के अरे स्याम्पूले पनि हुनसक्छ होइन। त्यो मान्छेको एलर्जी के हुन्छ अब त्यो त तपाईँको एकचोटि डक्टरकोमा जचाएपछि मात्रै थाहा हुन्छ, विभिन्न चिजहरूले हुनसक्छ।
लाउन थालेपछि आँखा रातो नहुने हो?
होइन,
आँखा त रातै हुन्छ तिम्रो, बाहिरबाट हेर्दाखेरि तिम्रो आँखा रातो देख्दैन, त्यति मात्रै हो क्या।
चस्मा लगाइराख्ने मान्छेहरूले नराख्दाखेरि त्यसै रातो देखिन्छ क्या
बाहिरैबाट हेर्दा लास्टै रातो
होइन,
घाममा।
देखिन्छ।
बाहिरबाट हेर्दा कालो चस्मा भित्रको रातो देख्दैन क्या। तिमी चस्मा लाऊ होइन, रातै भयो नि।
दिउँसभरि बाहिर हिँड्यो भने।
तपाईँको कस्तो भन्दाखेरि ड्राई आई छ भने यति चाहिँ अब कुन लेभलको छ है, त्यो लेभलको अनुसार हुन्छ। अब तपाईँको ठिक्कको छ भने त्यस्तो भएन होइन।
मेरो
अब तपाईँको अलिकति त्यस्तै रहेछ भने त तपाईँको 4-5 घन्टामा तपाईँको त्यो बत्तीकै बत्तीको लाइटले तपाईँको रातो पारिदिन सक्छ क्या।
म 3-4 घन्टा बाहिर निस्क्यो भने रातो हुन्छ क्या आँखा।
अनि ए तपाईँ त्यसो भए घामको एलर्जी होला तपाईँको, बाहिर बाहिर निस्किँदा रातो हुन्छ भने तपाईँले के अरे चेन्जेबल के अरे चेन्ज के अरे अब तपाईँले त्यो सनग्लास लाउनु पऱ्यो बाहिर निस्किँदा, बाहिर तपाईँको रातो हुन्छ नि अब त्यो घामले अथवा घाम अथवा
होइन, त्यो धुलोले अथवा घामले हो। तिमी के गर भन्दा एउटा प्लास्टिक ट्याक्क घुसाएर टाउकोबाट अनि घाँटीमा लिएर गएर चाहिँ टेप लाएर चाहिँ ट्याक्क त्यो हावा नछेर्ने गरी चाहिँ
सनग्लास लाउनुहोस्।
हिँड, अनि ठ्याक्कै ठिक हुन्छ।
सनग्लास लाउनुहोस्, तपाईँको रातो हुन्छ भने सनग्लास लाउनुहोस्।
अब सजेसन दिनु छोड्नुहोस् यार।
त्यो प्लास्टिक हुन्छ नि त्यो उसको त्यो उसमा ओढ्ने जस्तो प्लास्टिकलाई ल्यापा हाल्ने, घाँटीमा चाहिँ रबरले बाँध्ने क्या।
अब
धुलो पनि छेड्दैन होइन, घामले छेड्दैन, रङ्गी बिरङ्गीको। अनि त्यो पछि रातो होला।
मैले बाहिरैबाट होइन, मैले बाहिरैबाट पोलारोइड चस्मा ल्याएको तर कालो भयो क्या। कालो चस्मा हामी अब लाउन छोडेको होइन।
त्यस्तो भन्दा त्योभन्दा पनि अझै राम्रो चाहिँ एउटा प्लास्टिक किन्ने, बाहिर निक्लिँदा चाहिँ के अरे आँखाको दाना निकाल्ने, प्लास्टिकमा हालेर बोक्ने।
तपाईँ हेर्नुहोस्, तपाईँ सल्लाह नदिनुहोस्। तपाईँको सल्लाह दिएर मान्छे धेरै डुबिसक्यो होइन, तपाईँ सल्लाह नदिनुहोस् अब।
अब त साँचो बोलिदिनु कुमार दाइ, अब त साँचो बोलिदिनुहोस् यार तपाईँ।
न त्यो पनि गर्न सकिँदैन भने खुट्टामा लाउने जुत्ता चाहिँ आँखामा लाएर हिँड्ने।
आजै फर्किन्छ भोलि फर्किन्छ भनेर त टोपी लानुभयो, यहाँ पनि तपाईँ झुट बोल्ने कुमार, के हो यस्तो यार?
साँचो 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 बोले ए
फर्क्यो नि त 85सम्म आएको मार्केट, त्यो त माथि गयो, फर्क्यो नि त, फर्केको त हो नि।
बोलेको
नफर्के बाल भने क्या अब तपाईँको कोही मलेसिया जाने, कोही कतार जाने, कोही चाहिँ अब उता कोरिया जाने, कोही जापान जाने,
ए घटेको छ त तिमीहरू कमाउने मान्छे कति
कोही कोही अब
कोही अस्ट्रेलिया जाने,
आँट थियो क्रममा अहिले खानु
कोही
किन टेन्सन लिने?
लगानी गर ड्याङ ड्याङ।
अब
कोही मुख
पहिलेको त्यो के अरे इलेक्ट्रिसीको
छाड्ने बस्ने।
होइन, एउटा दुइटा जोही भए पो होइन, एउटा दुईजना जोही भए पो टेन्सन भने 11-12 लाखजना जोही भएपछि त नेपालले यसै पनि तपाईँको त्यो सबैको मिना गरिदिनु त होला नि, अरू के विकल्प
सेयर 42 रुपियाँमा आएछ।
शङ्कर दाइले भनेको
ती
हुन्छ र सरकार?
पनि ठिकै हो के, शङ्कर दाइले भनेको पनि ठिकै हो।
कोरिया डिबार त झन्
कोही यहाँ बस्न नसके कतार जाने, कोरिया जाने, दुबई जाने, नभए क्लब हाउसमा मुख छाड्ने होइन दाइ।
होइन, यी कोरियामा हुने मान्छेहरू त झन् मार्केट घटाउँदा झन् खुसी पो हुनुपर्ने हौ।
जो जसको जान जाने क्षमता छ त्यहीँ त्यहीँ जाने क्या, आफ्नो हैसियत अनुसारको देश जाने।
अब हैसियत है।
नेपालमा हुनेलाई चाहिँ गाह्रो, कमाउने मान्छे त के छ त, जति घट्छ त्यति लगानी थप्दै थप्दै जाने।
किन 15 लाख जति मान्छे
हेल्दी
तपाईँको यति भल्युम आएपछि बढ्नुपर्ने हो।
डुबेपछि त तपाईँको चाहिँ सरकारले मिना गर्नु परेन भने क्या, मिना गरिदिइहाल्छ नि सबै डुबाएर कहाँ।
हेल्दी करेक्सन हो त यो त। कैलाश दाजु, हेल्दी करेक्सन हो त यो त।
15 लाखजना मान्छे लगानी गर्दा डुब्यो भने उसको परिवारमा पाँचजना एभरेजमा सदस्य छ भन्ने मान्यो भने 15 पञ्चे 75 लाख मान्छे डुब्छ। अनि सरकारले सब लोन मिना, डिपोजिट पनि मिना, सबै भनिदिइहाल्छ नि। अनि के टेन्सन छ? साम्यवादी व्यवस्था आउँछ झन्।
अँ, लोन लिएर बस्नु भए राम्रै लोन अनि मिना होस् भनेर बस्नु भए।
अनि डुबेपछि मिना गर्नु पऱ्यो नि, हात छाडाइदिएपछि के गर्ने त?
त्यही त हो, अपरेटरहरूलाई अब समातेको त धमाधम, अब त्यही भएर त होला, न त यस्तो त नहुनुपर्ने हो। यतिको लो भल्युम आएपछि त अब त बढ्नुपर्ने हो, कमब्याक हुनुपर्ने हो। अब अपरेटरहरूलाई समातेको छ, अब त्यही त अग्रवाललाई समात्यो।
खै अपरेटरहरूलाई मैले तपाईँको के भनेकै छैन।
त्यही त, त्यो दिपक भट्टहरूलाई समात्न थालेपछि निस्किनु पर्ने रहेछ, अब निस्किएन। अब फेरि यता अग्रवाललाई उयो गरेछ भनेछ के हो। उड्न चाहिँ उड्छ यो नेप्से, त्यो चाहिँ ग्यारेन्टी हो। अब कहिले उड्छ भन्ने चाहिँ यो चाहिँ अब मैले पनि भन्न सकिनँ। अब उड्न चाहिँ उड्छ।
तपाईँहरू बालेनले देश बनाउँछ भन्नु है भन्दै बस्नुहुन्छ खालि, अझै पनि बियर बजारमा पनि।
होइन, अब त्यो भने त्यो सेयर बजार घटेर त्यो घाटा त्यो आफ्नो ठाउँमा छँदैछ तपाईँको होइन। अब कस्तो भन्दाखेरि अब यहाँ तपाईँको बालेनको अब त्यो चस्मा सस्माको कुरा गर्ने भने तपाईँले एउटा क्वेसन चाहिँ के गर्नु सक्नु पर्यो भन्दाखेरि तपाईँको त्यो 1.5 करोडको रक्सी 8 अरब पैसा कसरी त्यो नेताको घरमा आयो, त्यो क्वेसन गर्न सक्नु पर्यो के।
अनि त्यसपछि त्यो चिजलाई एआई भन्ने मान्छेले त्यसलाई पनि त सोध्न सक्नु पर्यो के।
मान्छेले आठ करोड होइन, पैसा हुने मान्छेले 8 करोड होइन 10 करोडको पनि खान्छ नि। होला नि हाम्रो बाजेले गिफ्ट आयो होला नि त।
प्रधानमन्त्री हो, त्यो रक्सी त खानु परिहाल्यो नि अब गर्ने।
त्यही त गिफ्ट आयो होला नि त हाम्रो बाजेहरूलाई के तपाईँको हाम्रो
तपाईँले खानुहुन्छ ल गाउँको लोकल ठट्रा।
लाटो
बाजेहरूलाई त्यतिको गिफ्ट आउँदैन सोच्नु भएको तपाईँले के हो कुरा?
लाटो लाटो बाजेले त हान्नुहुन्छ 3-4 लाखको यार। अनि कस्तो प्रधानमन्त्री जस्तो मान्छेले करोडको हान्नलाई के हो?
प्रधानमन्त्री खाँदैन त, खान पायो।
यो अब आठ आठ अरब घरमा हुनु अब त्यो अब सही हो। अब बालेनले कालो चस्मा लगाए त्यसमा चाहिँ हामीले विरोध गर्नुपर्छ। अनि अब आठ आठ अरब घरमा भेटाएको अब अनि त्यसपछि डेढ डेढ करोड रक्सी भएको त्यो चाहिँ अब हामीले सपोर्ट गर्नुपर्छ होइन।
कस्तो चस्माको विरोध हो
नि
अब त्यही भन्नु छ भने त कसरी
करोडको त खान्छ नि।
लाउने।
अब
यो तपाईँहरूको
अब हामीले अब
पैसा हुने
माइकबाट चाहिँ च्याउ च्याउ
त्यो भन्नु पनि
मान्छे।
च्याउ च्याउ ट्याँ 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 आइरहेको छ।
अब।
एकजनाले बोल्ने बेला अर्कोले माइक अफ गरौँ न। एकजनाले बोलेपछि अर्को बन्द गरौँ अनि अर्कोले बोल।
मेरो जस्तो क्लियर।
ल अब खुलेर बोल्दा हुन्छ।
त्यो भन्नु खोजेको यो सानोतिनो कुरा यो अब बालेनले चस्मा लगायो नलगायो यो अनि त्यो घुम्न गयो त्यो के अरे त्यो मुस्ताङमा घुम्न गयो त्यो यता त्यो यस्तो यो सानोतिनो बचकाना कुरामा चाहिँ नगरौँ, अलिकति राम्रो सोलिड कुरा मतलब यस्तो राम्रो हुँदाखेरि किन बढेन? अब बालेनहरूले के स्टेप चाल्नु पर्यो त्यतातिर चाहिँ बरु गएर त्यतातिर चाहिँ जाउँ कि यो सानसानो सानोतिनो यो।
ए सबै सजेसन दिइसक्यो सरकारलाई हामीले, जम्मै सजेसन दिइसक्यो। मार्केट बढेन बढाइदिनु पऱ्यो भनेर सजेसन दिएको छ, उनीहरू टेर्दै त टेर्दैन।
त्यही त।
अब के सजेसन दिने? मार्केट चाहिँ के हो क्या खासमा? यो हाम्रो मार्केटमा खासै ठुलो पैसा त छैन होला, धेरै ठुलो इकोनोमी त होइन होला, होइन? 5-7 अर्ब चाहिँ मान्छेको पैसा यहाँ डुबिया छ। जग्गामा 10, 12, 15 अर्ब जति पैसा डुबिया छ मान्छेको। त्यो 15-20 अर्ब पैसा नेपालको चलायमान हुने पैसा, यता लगे पनि त्यही पैसा, उता लग्यो भने त्यही पैसा हो।
अँ,
त्यो चलाउनु पर्यो क्या सरकारले। जाने हो भने, नजाने हो भने सकिएको कुरो, गेम ओभर। केलाई चाहियो धेरै कुरा गर्ने कुरा।
त्यही चाहिँ चलाउन सकेन।
त्यो दुइटा कुरा नचलाएदेखि कसरी चलाउनुहुन्छ?
त्यही चलाउन सकेन।
पैसा त त्यहीँ फस्या छ।
त्यही त।
जग्गामा मान्छेको पन्ध्रौँ अर्ब पैसा फसेको छ। अब तपाईँको सेयर मार्केटमा पनि 5-7 अर्ब त फस्यो होला। भनेपछि अब त्यो चिजलाई नचलाउने भने कसरी चलाउनु?
अनि तपाईँ त्यही त शिथिल पहिल्यै थियो, झन् यो सुशासनले गर्दा झन् शिथिल भइदियो के। सुशासनमा चाहिँ लाग्यो। अनि अब अपरेटरहरू पनि समातिए। अनि त्यो भएर झन् त्यही त होला नि अब न त यस्तो त नहुनु पर्ने हो अब अहिले त।
होइन, यो मार्केटमा कस्तो हुन्छ नि, एक थरी जहिले पनि फस्ने नै हो क्या। एक थरी फस्छन्, फेरि अर्कोचोटि उनीहरूले एक्जिट पाउँछन्, अर्को नयाँ टोली आएर फस्छन्, फेरि अर्को टोलीले एक्जिट पाउँछन् अर्कोचोटि, अनि त्यो अर्को नयाँ टोली आउँछन्। मार्केटमा बुल हुने त्यसै गरी नै हो क्या।
त्यो प्रफिट
त्यो फसेको टोलीले फेरि अर्कोचोटि उचाल्ने होइन।
प्रफिट लक्ष्मी दाईलाई जोगी बनाएको हो।
खेलाडीहरू त खेलाडी भइहाल्यो होइन।
ओ प्रफिट भाइ, को हो यो?
ए बाबा, लक्ष्मी दाईको फोटो पनि कतिवटा रहेछ। एउटा जोगी बाबा आएछ लक्ष्मी दाईको फोटो हेरौँ न त्यहाँ जोगी बाबा नाम गरेको मान्छे।
प्रफिट भाइ हो क्या यो?
जोगी बाबा बुल 45 अरे। हेर्नु नि त्यहाँ जोगी बाबा। तपाईँले जोगी बाबा हेर्नु, जोगी बाबा।
ए प्रफिट भाइ पो रहेछ जोही भयो भनेको भने झन्डै रिमो हान्थेँ मैले।
हेर्नु न दाई, शङ्कर दाई, लक्ष्मी दाईलाई हेर्नु त।
होइन, यो केटोको त के कुरा गर्ने र बिचरा, यो कहिले हलीबाट माथि नउम्लाग्ने भयो, नेपाल पनि फर्किन नसक्ने भयो। यसको कुराहरू के छ, त्यही बेकारमा तातो टाउको दुखाउनु मैले।
ल हेर, फिनिसै पार्ने भयो। लक्ष्मी दाई, तपाईँ युट्युबतिर सुन्दै हुन्छ, आउनु है यहाँ। जोगी बाबालाई तल आउनु पर्यो जोगी बाबालाई।
कहिलेबाट फेरि जोगी बाबा भएछ यो केटो फेरि?
फेरि फेरि पन्त दाईलाई पनि त्यही बनाइदिएछ। ओ my God, कडा।
ए पन्त बाबाको डिपी राखेर हिँडौँ न, डिपी राखेर सबैले जानेको यार। जोगी बाबा पनि मुसल्टे दही बनाइदिएछ फेरि कस्तो भयो जानेको यार।
ए, यस्तै यस्तै गर्छन् र मान्छेहरू फेके नै बस्न रुचाउँछन् के। अब शङ्कर दाईको पालो।
होइन, केही दिन्न मैले। केटाहरूको यही हो, पारा छ त।
जन्मेकै यसकै लागि हो केटाहरूको। अनि
आज बजारमा नयाँ जोगी देखिएको छ त।
तर प्रकाश बुढाको फोटो हाले हो क्या यार, यो त मोडिफाई सोडिफाई गरेर के हो बुढाको?
आज फेरि जोगी बाबा देखिनु भएको त नयाँ।
पहिलो पहिलो डिपीमा लक्ष्मी दाई, ए योभन्दा अगाडिकोमा लक्ष्मी दाई हुनुहुन्थ्यो, अहिले प्रकाश पन्त दाई।
आहा, त्यही त बुढालाई पुरा चडक्क मिलाएर हालिदिएछ त। नाक त होइन त यार बुढाको फेरि। अब प्रकाश बुढा, प्रकाश दाई जोही हुने बेलासम्म त यो
लक्ष्मी दाई प्रकाश अलिकति
फोटो
केटाहरू त पुरै जोहीको नि महाजोहीको नि खरानीको नि पुरै महाखरानी भइसक्छ यार।
फोटो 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 चाहिँ अलिकति रिफ्रेस गरेर हेर्नु यार, लक्ष्मी दाई देखाएको छन् कसैले कसैले प्रकाश दाई देखाएको छन् खै।
भनेपछि भनेपछि भोलिको लागि केही न्युज आएन फन्डा न्युजहरू?
त्यस्तो नगर है, नगर।
उता उता नै
जिन्दगीभरिलाई रिमुभ खाउला है बरु लक्ष्मी दाईको प्रकाश दाईकोबाट।
दुर्गा
उता नै पार्ने न्युज आएछ त भोलि पनि।
दुर्गा काफ्ले, दुर्गा प्रसाद काफ्ले।
यसो गर्दा हुँदैन, सबै लगानीकर्ताले प्रोफाइल पिक्चर चेन्ज गरेर यो जोगीवाला बनाउँदा हुन्छ जस्तो लाग्छ जति पनि छौँ।
होइन, यो सेयर बजारबाट जोगी भन्ने आइडी बनाछन् क्या हो अहिले, त्यही भएर होला, यो चाहिँ ठिकै
राकेश दाई।
होइन होइन कि सबले प्रोफाइल चेन्ज गरेर त्यो अब सेयर मार्केट हब यिनीहरूको पेजमा गएर
हो।
होइन, जोगी बाबा नै बनाउनु परे पनि त्यो उसलाई चाहिँ स्वर्णिम अग्लेलाई बनाउने नि, जोगी बाबा बनाउने, उसको फोटोलाई चाहिँ ट्याग ट्याग गर्ने, कमेन्ट लेख्ने, फेसबुकमा हाल्ने, ट्याग गर्ने, स्ट्याटस नै जोगी बाबा भनेर लेख्ने।
प्रत्येकले। होइन, भाइरलै गर्नु पर्यो क्या, भएन यो। अब एउटा फोटोसुट गरेर भोलि न्युजमा हाल्नु पर्यो। यो गर्दा कस्तो होला?
सबैभन्दा मुख्य कुरा चाहिँ त्यही गर्ने। अब केही पनि सिप लागेन भने नआउने, क्लब हाउस नआउने। हेर्नुहोस् है, अब असार के अरे असार भन्ने आयो, दसैँसम्म नआउने, तिहारैसम्म नआउने। अझ केटाहरूले यहाँ ज्ञान गुण त पेल्ने होइन नि, हेर्नु प्यानिकै बनाउने हुने यहाँ पनि।
होइन, मार्केट त्यस्तै।
त योपालि मलाई जहाँसम्म लाग्छ यो रास्वपाको सरकार आउनु भनेकै यो अहिलेको पुलको टप लाग्नु थियो कि यही हो स्योर। अब 2 वर्ष लाएर 2000 तल खसालिदियो भने के गर्छन् होला हौ केटाहरूले? मलाई त्यतातिर पिर लागिरहेको छ यार। सन्स दाइ।
तिमीले अर्को 15 वर्ष कोरियामा दुःख गर्छौ, हामीले अर्को 15 वर्ष गाउँमा दुःख गर्छौँ, त्यही हो बाबु नि, के होइन।
संस्था अलिक ठुल्ठुला क्यान्डलहरू ठडाउनु पऱ्यो कि भएन कि साना साना यी धमिरा धमिलिए कि तपाईँका चाडहरू अलिक ठुल्ठुलो हालौँ यार।
अँ, कुरै त्यो बन्दै बन्दै त बन्दैन, अब के गर्ने त ठुल्ठुलो। अहिले बन्ने ठाउँमा छैन क्या, छैन अहिले। बन्ला कुनै दिन, हतार नगर।
ठिक छ।
भोलि भन्छ आजको सर्कुलरले भोलि ठुलो क्यान्डल बन्छ।
के छ सर्कुलरमा त्यस्तो? राम्रै छ सबै कुरा। त्यो नराम्रो के आएछ र?
अब भोलि त्यही 50-55 अङ्क घट्यो भने ठिक्क ठाउँमा आउँथ्यो।
हो, घटाइदिए हुन्छ, केही फरक पर्दैन त्यो।
तर भोलि पनि घट्ने नै हो मार्केट, घट्न चाहिँ अलिक ठुलै अङ्कले घट्छ होइन।
दिपेन्द्र दाजुको दिपेन्द्र दाजुको 55 खोजिदिनु रे, मार्केट बम बनाइदिन्छन् रे।
के अरे?
अब हामीले खोलिदिएर भएन।
घुमन्ते त आउन साथ 83 चाहिँ 64 आयो त घुम्दै तल। केटाहरू यार।
केटा छक्क छक्क पर्छन्।
एक्टिभ छन् पुरै पुरै एक्टिभ छन् केटा।
जे भए पनि गार्ड राखिदिएछ हामीले यहाँ, गार्ड राखिदिएछ, सम्झी कहिले काहीँ बिर्सेको कुरा पनि सम्झाइदिन्छन् केटाहरूको। यहाँ चाहिँ सेक्युरिटी गार्ड जत्तिकै छन्, जागिर दिए जत्तिकै।
त्यो बजार चाहिँ कस्तो बजार चाहिँ कस्तो हुनु पर्यो भनेपछि हेर्नुहोस् होइन, एकचोटि तपाईँहरूलाई याद छ त्यो यो के अरे मर्ज गर्दाको पैसा होइन, अनि प्रिमियममा उठाएको पैसाहरू के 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 होइन, पहिला तिर्ने भन्दै हेर्नुहोस् होइन, त्यो ब्याङ्कहरू अलिक अरू अरू कम्पनीलाई यति पेनिक बनाए 3-4 वर्ष होइन। अनि जहिले साँच्चैकै तिर्नुपर्ने भयो नि, 15-20 मिनट कि आधी घन्टा पनि नघटेर फर्केको थाहा छ नि घुमन्ते सर?
एकदम के अरे नेगेटिभ न्युज आएर फर्स्ट आवर घटाएर हेर्नुहोस् कित्ता लुटेर त्यही दिनै फर्किनु पर्यो क्या त्यसरी नै।
एमसिसी पास गर्ने बेला पनि त्यस्तै गरेको।
त्यो बेला चाहिँ बढेर घटेको। अनि त्यो त्यो ट्याक्स ट्याक्स
घट्यो नि। प्रकाश सरले जिन्दगीमा पहिलोचोटि गरेका थिए, आकलन गरेका थिए, त्यही दिन घट्या हो कि एमसिसीमा चढ 100% भन्दा माथि घटाएछ।
हो। कहाँ मैले 4% माथिको एमकेटी हानेको कहाँ 8-9% माथि परेछ भने माथि पुऱ्याइसकेछ मैले हान्दा हान्दै त।
के हो घुमन्तुजी? कुरो कुरो के हो घुमन्तुजी? मेरै नाम आयो त, के हो घुमन्तुजी?
जिन्दगी तपाईँले जिन्दगीमा एकचोटि प्रेडिक्सन गर्नुभएको थियो नेप्सेको त्यो हाइड्रोको एमसिसी पास हुने बेलामा के त्यही दिन नमिलेको होइन त?
त्यो दिन नमिलेको अनि अर्को एक दिन पनि मिलेको छैन त्यो।
यो बुढालाई कुरै सबै थाहा हुन्छ।
अर्को एक दिन पनि मिलेको छैन त्यो इन्सुरेन्सको पुँजी जुन बढायो नि, दुई साढे दुईबाट पाँच बनायो नि, लाइफ इन्सुरेन्सको नन लाइफको साढे दुई बनायो नि हो। त्यो बेलामा पनि मैले गलत क्यालकुलेसन ठ्याक्कै बढ्छ भनेर मैले सगरमाथा इन्सुरेन्स 5,000 किता किनेँ, अनि एसपिआइएल 10,000 किता, एसपिआइएल कि कुन चाहिँ 10,000 किता ठ्याक्कै त्यही दिन किनेँ होइन। पाइमा राखिदिएको ठ्याक्कै दियो पनि, दिनेले पनि ठ्याक्कै दियो, दिएको दिन त खुसी भएको थिएँ हेर्नुहोस्। त्यो सगरमाथा इन्सुरेन्स भन्ने नै हो क्यारे। अनि पछि त एक दिन बढेको थियो त, 1,000 पुगेको थियो। मैले 900मा किन्दा नि 1,000 त पुगेको थियो। अब त्यो दिन खातामा आएको थिएन। अनि पछि त घट्न थालिहाल्यो त त्यसको 20% ठ्याक्कै कुन चाहिँ स्क्रिप्ट त ए होइन ऊ हो के अरे, लुम्बिनी जनरल एलजिआइएल हो के अरे, एलजिआइएल हो कि सगरमाथा बिर्सेँ, त्यस्तो के हो।
बिर्सिन्छ नि, अब माथि माथि किनेका कुराहरू त सबै बिर्सिन्छ नि।
अब त्यही एउटै त्यसैको पछि लाएर मैले बस्छु त के? मेरो नयाँ, म त फरवर्ड लुकिङ मान्छे हो, म त नयाँ अगाडि के हुन्छ, मेरा भूतले मलाई मेरो वर्तमानलाई असर गर्ने भविष्यलाई असर नगरोस् भन्ने छ क्या मेरा भूतले। म
अब फरवार्ड लुकिङ भन्नुहुन्छ, सर्वोत्तम जहाँको त्यहीँ छ, एलआइसिएन कहाँ पुग्यो?
अब सर्वोत्तम तपाईँ नै जहाँको त्यहीँ हुनुहुन्छ, त्यो नै जहाँको त्यहीँ छ, म जहाँको त्यहीँ छैन नि त। म जहाँको त्यहीँ छैन नि त।
प्रकाश दाईको अझै पनि एफडीमा 2%को एफडी छ। तिमीहरू के सोचेछौ?
छैन छैन छैन, कहाँ मेरो एफडी नै छैन, एफडी नै छैन, सब फिनिस भइसक्यो। बरु यता ल्याएर त डिभेन्चर हालिदिएको, त्यसले चाहिँ नयाँ पैसै दिइसक्यो, दुई पटक आइसक्यो। त्यसको कति पर्सेन्ट भएको छ थाहा छ? 6.5% जति नेट। त्यो के Standard Chartered Bank debenture 10.3 वाला किने हो क्या मैले 1100मा। अहिले त घट्यो त्यसो भए त मरेको। तर 48,000 आएको थियो, 48,000 हाल्नकै हालेकै भोलिपल्ट कि पर्सिपल्ट आएको थियो। त्यति भयो नि आयो भनौँ। अब पछि त्यो कति अझै धेरै धेरै पटक्कै छ त्यो लिनु। अब त्यो 6% नै बस्यो भन्ने सोचौँ न अहिलेलाई। अब बिचमा कहिले कहिले अस्ति एक फेर त 1200 नै पुगेको थियो। अब त्यस्तै एक फेर पुग्यो भने फुस्सो पारिदिए भइहाल्यो, धेरै किता पनि छैन, 1000 किता हो त्यो, यसो लौ खाऊ भनेर दिए भइहाल्यो। अब त्यो भएन भने नि अब 6%ले अब 48,000 आयो नि, 6 महिनाको 48,000 आयो भने नि छ आठ 48, 8,000 त यत्तिकै आयो नि त, यत्तिकै आयो नि त 8,000 त।
के भएको त अनि यो बजारमा चाहिँ अब प्रकाश सरको सुन्ने एकछिन कसैले डिस्टर्ब नगर्नु है।
होइन।
यो बजारमा भएको चाहिँ के हो अहिले तपाईँलाई के चाहिँ जस्तो लाग्छ? रुपी भ्यालु पनि नआउने, मान्छे बजारमा रुचि नदेखाउने के कारण होला त प्रकाश सर?
यो धरपकडै यो ठुलो लगानीकर्ताकै प्यासिभनेस हो यो। यो सानो लगानीकर्ताहरू, रिटेल लगानीकर्ताहरू सबैजना एक्टिभ छन्, एक्टिभ छन् इन the sense उनीहरूले सकेसम्म गरेका छन् भने 8-10 करोड हाल्नेसम्मले सकेसम्म हालेछन्। अब त्यो 50 करोडभन्दा बढी हाल्नेले चाहिँ हालेका छैनन् क्या, 50 करोडभन्दा बढी हाल्नेले हालेका छैनन्। संस्थागत लगानीकर्ताहरू त्यो फन्डामेन्टल स्टकतिर किनेर बसेका छन्, त्यो जो घटेको छ ब्याङ्कहरू यस्तै यस्तै किनेर बसेका छन् होइन। किता कारोबार त हुन्छ नि त, त्यो पिसिबिएलहरूको 40,000 50,000 कसले किनेको छ? तिनीहरूले संस्थागत यही सञ्चय कोष यस्तै यस्तैले त किनेर बसेका छन् नि होइन।
अनि जो इन्सुरेन्स कम्पनीहरूले यस्तै यस्तै कम्पनी किनेर बसेको छ। अनि जो भाउ बढाउने मान्छेहरूले चाहिँ किनेको छैन क्या। अहिले भाउ बढाउने मान्छेले किनेको छ त आरएसएमएल किनेको छ, उनले त किनेकै छन्। फेरि उनले त एसओएचएल किनेकै छन्, बा आरएसएमएल किनेकै छन्, त्यो एकेएसएल किनेकै छन्, रिडी किनेकै छन्, किनबेच गरेकै छन्। भाउ बढाउनेले त त्यहाँ गरेछन्। अब त्यो भनेको मोटामोटी 58 नम्बरका लगानीकर्ता भन्ने नै बुझियो होइन। अब अरू पनि त ठुला प्लेयरहरू छन् नि सबै, जस्तो हाम्रो पूर्व 2 नम्बरकाहरू तात्तियो भने सबै यो एएचपिसी एकेपिएल अपी तात्तिन्छ, सरर बढ्छ। त्यो पूर्व 2 नम्बरहरू सबै चुपचाप लाएर बसेका छन्। अब गुरुदेवै अब चुपचाप भएपछि उनका चेलाहरू चुपचाप लाग्ने भइहाले हेर्नुहोस् होइन। अब फेरि अहिले कस्तो भने पहिलाकै स्क्रिप्टहरूमा किन आएन किन बढेन भन्दा चाहिँ अब एउटा हामीले ऊ चाहिँ मान्नुपर्छ कि त्यही स्क्रिप्टमा मात्रै छैन भन्ने पनि एउटा सोचाइ हुन्छ। नयाँ नयाँ स्क्रिप्टमा जस्तो एसओएचएलमा गयो भने अब पुरानो हाइड्रोहरूको एक फेर तर खाइसकेका छन् सबै, लगभग सबै हाइड्रोको लगभग सबैको खाइसकेका छन् एक फेर तर। अब एसओएचएलको तर अहिलेसम्म पाएको छैन भनेर अब एसओएचएलतिर लाग्या हो कि भन्ने पनि छ एउटा कुरा चाहिँ हेर्नुहोस्। सधैँ त्यही पुरानो त्यही
सर, एउटा एउटा एउटामा लागेर चल्छ त बजार? एउटा एउटामा लागेर बजार चल्छ त?
होइन होइन, अनि त्यसैमा लागेछ, आरएसएमएलमा लागेछ, एकेएसएलमा लागेछ, रिडीमा लागेछ, देख्नु भएको छैन? 10वटामा त लागेकै छ नि त। त्यसमा त राम्ररी त्यो 2-3 अरब त त्यसैमा आइरहेको छ त, आएको छैन र?
त लागेर त फसाउने नै हो प्रकाश सर, जतिसुकै भन्नुहोस् तपाईँ, जतिसुकै व्याख्या गर्नुहोस्, लाग्नेले फसाउने नै हो। अब म त बाठो छु, मैले त अब 930मा एलआइसिएन किनेर 2300 बेच्न भ्याएँ भन्नुहुन्छ भने चाहिँ अब त्यो केही कुरा भएन होइन, नत्र लाग्ने जाने नै।
होइन, मैले एलआइसिएन बेचेकै छैन, म बेच्दिनँ एलआइसिएन। मलाई केही न केही चाहिँ मेरो लङ टर्म इन्भेस्टमेन्ट चाहिन्छ, त्यसलाई मैले इन्भेस्टमेन्टै मान्दिनँ, मेरो यो इन्भेस्टमेन्ट पोर्टफोलियोकै मान्दिनँ। एलआइसिएन बसिरहोस् त्यो, जति कि त धेरै किता पनि छैन मसँग, 4-5 हजार किता कति छ होइन, बसिरहोस् त्यो, आनन्दले बसिरहन्छ। पछि भनौँ न 15-20 वर्षपछि जहिलेसम्म एलआइसी इन्डिया रहन्छ त्यो रहिहाल्छ, प्रत्येक वर्ष 15-20 वर्ष डिभिडेन्ड दिइहाल्छ, बसिरहन्छ, डिभिडेन्डमा दिन्छ भनेर। अब त्यसलाई मैले किन भन्दा त्यसमा मैले सोच्नु पर्दैन, नेपाली म्यानेजमेन्टले नि कसैले सोच्नु पर्दैन, एलआइसी इन्डियाकै मान्छे आउँछ, त्यहाँको हाकिम नि एलआइसी इन्डियाकै आउँछ, त्यो अन्डर राइटर समेत आउँछ त्यहाँको त इन्डियाको। अब सबै एलआइसी
एलआइसी भाउ बढाउने बेला प्रकाश सर कुन पत्रिकामा आएको थियो र रिपोर्ट 88% राइट भनेर?
इकोनोमिक टाइम्समा, इन्डियाको इकोनोमिक टाइम्समा त्यो खैरो रङको पत्रिका छैन, खैरो रङको पत्रिका हो, मैले किने नि त्यही बेलामा त हो नि। हेर्नु के आयो भने त्यो खैरो पत्रिका इकोनोमिक टाइम्समा एलआइसी इन्डियाले नेपालके, त्यो इङ्ग्लिसमै थियो, नेपालको चाहिँ सब्सिडरीमा राइट सेयर भर्नको लागि यति करोड छुट्टा चाहिँ एप्रुभ गर्यो बोर्डले भनेर त्यहाँ छाप्यो। इकोनोमिक टाइम्स त्यो बम्बेबाट निस्किने पत्रिका छाप्यो। त्यसले गर्दा त्यसपछि यताको भाउ बढ्न थाल्यो, 1600 1700 त्योबाट बढ्न थाल्यो। मसँग 1600तिर हुँदैमा थियो, यो अलि अगाडि कुरो है, यो अलि पछाडिको 1100 कुरो होइन, राइट सेयर अगाडि कुरो। अनि 1600बाट बढ्न थाल्यो, मसँग किन थियो 1600मा थियो, 1700मा पनि किनेँ मैले 2100सम्म किनेँ होइन, 2100सम्म किनेँ, त्यो चाहिँ 2400 पुग्यो। मैले बेचिनँ, अब यो त 3000 पुग्छ भन्ने चर्चा थियो, त्यसमा फेरि अलिअलि थपथप गरिदिने हाम्रो त विष्णु सुवेदी छैनन्, विष्णु सुवेदी चिन्नुहुन्छ नि घुमन्तीजी, विष्णु सुवेदीलाई हाम्रोमा आइरहनुहुन्छ त।
नाम चाहिँ सुने हो, सुने हो।
अनि उनले नि दाइ यस्तो छ कुरा भन्न थाले, अनि हो त नि भने मैले होइन, हो जस्तो लाग्यो आफैलाई नि। अनि रिटर्न अर्निङ पनि राम्रो देखेको, एकदम 60को सम्भावना थियो होइन, डिभिडेन्ड दिने 60सम्म थियो, हे यो किन्न त हुन्छ भनेर आफ्नै मनले जितेर किने हो क्या यो। त्यो चाहिँ कसैले कर गरेर होइन, मनले जितेर 2100मा किने, राइट सेयर नि खाएकै हो। पछि 1100 कि कतिमा आएर एक फेर त्यो जब बढ्यो नि 1500, 1200 पनि बेचिएन, 1300 पनि त्यही दिन बेचिए भए त्यसको नरहेका बाँस नबजेका बाँसुरी सकिहाल्ने रहेछ। किन भन्दा 1300 1400मा जति पनि बिक्री हुन्थ्यो त्यो, मसँग भएको कति किता थियो र, एक फेर बेच्या हो त्यो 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 बेला त थियो मसँग धेरै धेरै भने 7-8, 8-9 हजार किता। अब अहिले छैन, त्यो भएर चुप्पै लाएर बसिराखेको छु क्या।
वाक
त्यो ठिकै छ, यो घट्ने होइन बढ्ने नै हो यो।
यसमा बोनस यसलाई एलआइसी इन्डियाकै म उसको भरमा छोडिदिन्छु, एलआइसी नेपालीहरूको भरमा त म छोड्दिनँ हेर्नुहोस् है, आफ्नो पैसा छोड्दिनँ। त्यो एलआइसी इन्डियाकै हो, त्यसैको उसैको भरमा छोडिदिन्छु। ल घुमानजी, एलआइसीको कुरा यति भयो। अनि अब किन घट्यो भन्दा चाहिँ जो ठुलो जसले घटाउने बढाउने मान्छे छैन उनीहरू चाहिँ एकदमै प्यासिभ भइदियो। पैसा नभएर होइन, उनीहरूसँग पैसा छ। अब तपाईँ हामी एक्टिभ भएर it doesn't make any difference. मैले जानेको कुरो चाहिँ यही हो। जो इन्ट्रेस्टेड छन् त्यसमा पनि अब उनीहरू लागेकै छन्, केही सेलेक्टेड स्किममा त लागेकै छन् त। आजको दिनमा नि आरएसएमएल त त्यत्रो 2800मा चलेछ त, 2700मा चलेछ त, त्यत्रो त्यत्रो किता कारोबार त भइरहेको छ नि आजको दिनमा नि। नचले त भन्न मिल्दैन नि, नचलेकै त भन्न मिल्दैन नि।
प्रकाश दाइको सौ सौ आएर 10% जति नाफा आयो भने एलआइसिएनको नाम पनि सुन्न पाइँदैन अनि।
होइन, मलाई नाफा त नाफै छ त मसँग, मलाई 780को छ, अब नाफै त हो नि त्यो त। 800मा त म जहिले पनि बेच्न सक्छु नि। अस्ति नै मैले त्यो 895मा चलाएको थियो, 884मा 5000 किता कि कति भयो, लौ खा त भनेर ठेलिदियो, लौ खा त भनेर 5000 दिए भए हुने रहेछ कि। 884मा थियो, 5000 पैसा थियो, लौ भनेर दिए भए हुन्थ्यो, मसँग थियो पनि। होइन नदिने, यो नदिने, 2500 किता मात्रै दियो भनेर 2500 किता मात्रै दियो, आधी मात्रै दिएको, बढ्छ जस्तो लाग्यो।
दाइ, त्यसलाई दिएको नभन्नु, स्टप लस गरे भन्नु के बरु।
त्यो त प्रोभिजन खै प्लस मेरो त्यसको त 780 छ वाक, त्यो 780को वाकवाला छ अहिले मसँग। मलाई एलआइसी चिन्ता छैन कि त्यो बढ्छ कि कुनै न कुनै दिन बढ्छ, नबढे पनि यसले डिभिडेन्ड दिन्छ। अब जहिलेसम्म बढ्दैन तहिलेसम्म राख्दा नि हुन्छ क्या, बढ्न चाहिँ ग्यारेन्टी बढ्छ क्या त्यो त्यस्ता खाले स्क्रिप्टहरू। होइन होइन चाहिँ थाहा छैन, होइन होइन। अब लाइफ इन्सुरेन्स पनि सबभन्दा थोरै पब्लिक आउटस्ट्यान्डिङ भएको त्यही हो। फेरि आजको दिन 1 करोड 82 लाख किता मात्रै छ, जबकि अरूको 2 करोड 50 लाख किता छ। अब यसो गुणगान गएकै हो भने
ए दाइ, त्यस्तो बढ्ने फिक्सै नभएको कम्पनीमा के लगाइराख्नु भएको? त्यो फिक्सवाला कम्पनी छ त, तपाईँले नाम लिनुभएको, त्यता लएर हाल्नु न बरु।
होइन। अब त्यसरी जुन चाहिँ चलिरह्यो त्यस्तो स्क्रिप्टमा जता जता गयो त्यता त्यता दौडियो दौडियो भने के हुन्छ भने अब भोलि कुनै दिन यिनीहरू दौडिने दिन पालो आउँछ के। अब जस्तो एसएसबिसी एक वर्षसम्म त दौडिएन नि, एक वर्षसम्म त घटेको घटै, मैले पोहोर त्यो 550मा किनेदेखि त घटेको घटै भयो त, त्यसपछि त एक दिन पुगेको त 610, त्यसपछि त घटेको घटै भयो। एक वर्षमा कहिले त्यो 550 अस्ति एक दिन बिचमा पुगेको थियो, अस्ति एक दिन बिचमा त्यो 2900 पुगेको बेलामा अस्ति पुगेन 2900 लास्ट टाइम हो, त्यो बेला पुगेको थियो। अब त्यो बेला बेचिएन क्या, त्यो बेला बेचिएन, बरु उल्टो घटेर त्यो 84 पुगेर 58 घटेर आउँदा चाहिँ 58 चाहिँ बरु थपियो के, मैले 58 थपेँ। अनि त्यसपछि पनि मैले थपेँ नि, त्यसपछि हुँदा हुँदै त अस्ति थपेको छु मैले, जेसुकै परोस् भनेर 512मा, जेसुकै परोस् 512मा थपेको छु अस्ति, लौ जा त जेसुकै परोस्।
एसवाइबिआईमा स्टप लस हान्यो कि हान्दैन प्रकाश सर?
अब मलाई चाहिँ के अनुभूति भएको छ भन्दाखेरि अब यो हेर्नुहोस्, प्रकाश दाई जस्तो अलिकति दाईहरू भनेको अलिकति हामीभन्दा धेरै माथिल्लो लेभलको पैसा बजारमा हाल्ने मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँ जस्ता मान्छेहरूलाई पनि आफ्नो सेयर चाहिँ बिकाउन धौधौ भइरहेको अवस्था बजारले चाहिँ देखा होइन देखा पार्यो हेर्नुहोस्। भनेपछि डेली दिनदिनै आएर दुई चारवटा स्टकको प्रचार गर्दै अब 2-4 हजार, 5-7 हजार, 10-15 हजार किता चाहिँ ठेल्नको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो रणनीतिहरू अप्नाइरहेको चाहिँ मैले देखेको छु है।
होइन प्रश्न त त्यस्तो होइन, मैले भने के भने मसँग भएको कम्पनी सबै डिभिडेन्ड दिने नै ग्यारेन्टी दिने डिभिडेन्ड दिनेवाला छन् है, ग्यारेन्टी। म नेपाली कागजमा लेखेको अनि मलाई अब भाउ
एसवाइपिएनमा स्टप लस हान्नु भयो प्रकाश सर?
बढ्यो भने कुनैमा जस्तो बढ्यो, अब भनौँ न अपिनै 400 पुग्यो, 450 पुग्यो, यस्तो पुग्यो भने बेच्ने भने त भिन्नै कुरा भयो, भिन्नै कुरा भयो। किन भन्दा त्यसमा नबढे भाउ नबढे पनि अहिलेको 330 रहे पनि यो डिभिडेन्ड 10-12% डिभिडेन्ड डिक्लेयर गर्यो भने यसले थाम्छ के, थाम्छ भने थाम्छ।
त्यति डिक्लेयर गर्यो भने थाम्छ यसले।
100% नभन्नु है प्रकाश दाई, तपाईँले पोहोर एसएसपिसी डिभिडेन्ड दिएर 1100 पुग्छ भन्नुभएको थियो टिकटकमा। तपाईँको कति लाइक पुगेपछि तपाईँले खोइ भन्नु त भयो तर
600 हुँदाखेरि सर,
होइन, त्यो त कस्तो थियो
त्यो 600 घटेन।
600 हुँदाखेरि 600 हुँदाखेरि अब एक सालमा 1200 भनेकै हो प्रकाश सरले, हेर्नुहोस्।
भने होइन होइन होइन, सुन्नु सुन्नु, त्यो बेलाको
भनेकै हो, त्यो बेला मैले अलिअलि गिफ्ट पनि फालेकै हो दाइलाई, म एउटा स्टक दिन्छु भन्नुभयो दाइले, त्यो पनि गरेकै हो।
त्यो हामीले चाहिँ डिभिडेन्ड यो साल दिँदैन भन्दाखेरि are you डाइरेक्टर भन्दै थर्काएको हो।
हेर्नु, मैले किनेर राखेको पनि एक वर्ष कटिसक्यो, तर पैसो आएन प्रकाश दाइ तपाईँ अब।
एक एकजनाले भन्नु नि त, एक एकजनाले भन्नु न, एक एकजनाले भन्नु न, म सबैजना किन भन्दा मेरो नियत नराम्रो नभइन्जेलसम्म मैले सबैजनाको क्ल्यारिफाई गरिदिन्छु। एक एकजनाले भन्नु, म इन्डिभिजुअल्ली क्ल्यारिफाई गरिदिन्छु।
प्रकाश सर, तपाईँले SY panel stop loss हान्नुभयो कि भएन भन्नुहोस् त।
मैले हाने, मलाई यो वर्षमा सबभन्दा धेरै नाफा भएको भने एसआई प्यानल। एसआई प्यानल मलाई 7 लाख नाफा भयो।
अनि एनआरएन?
सबभन्दा एनआरएनमा पनि मलाई नाफा भयो।
एनआरएन त भत्तामै खेले हो नि त भत्तामा।
मलाई घाटा परे स्टक भनेको यो वर्षमा त्यही पिसिबिएल एउटा हाम्रो धर्का साथीले पुरा धर्का साथीलाई दोष त दिन्न मैले आफैले किने हो।
धर्का दाई, धर्का दाईले नि फसाउनु भयो यार मान्छेले यार।
होइन, धर्का साथीलाई मैले दोष दिएँ होइन, त्यो मैले आफैले किने हो। अब यो ठिकै छ जस्तो लाग्यो। यो बिग्रिएको चाहिँ, यो पिसिबिएल बिग्रिएको चाहिँ उसको बाउ चाहिँ थिए, त्यो बुढा चाहिँ थिएनन्। बुढा हुँदा चाहिँ त्यहाँ एकदम राम्रो कन्ट्रोल मेकानिजम थियो, किन भन्दा बुढा राष्ट्र ब्याङ्कका मान्छे थिए। अब त्यहाँ चाहिँ एकदमै राम्रो सुशासन जुन सरकारी लेभलको कन्ट्रोल मेकानिजम थियो क्या, जस्तो नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कहरूमा कन्ट्रोल मेकानिजम हुँदैन, त्यस्तै control mechanism, check and ब्यालेन्सवाला mechanism उनले इम्प्लिमेन्ट गरेका थिए। बुढा हुँदा अब बुढा रिटायर भए, अनि त्यसपछि यसले यसको पर्फर्मेन्स बिग्रिन थाल्यो त्यसपछि हो। अब त्यस्तो त्यस्तो कम्पनीमा त सधैँ बसिरहने होइन क्या, जब कम्पनीकै पर्फर्मेन्स बिग्रिन्छ नि, then you just get out from it. जसरी म फरवर्डबाट नयाँ फरवर्ड मलाई राम्रो भनेर भने होइन, कुनै बेला मैले सबभन्दा राम्रो स्क्रिप्ट त फरवर्ड हो भने होइन, हो थियो त नि। जुन बेलासम्म भगवत चौधरी ऊ त्यहाँ बेला गरेका थिइन् त्यो बेलासम्म थियो। अब एउटा चिज कुनै बेला राम्रो भयो भने जिन्दगीभरि राम्रो हुने भए त कुरै सकिएको हो त, त्यस्तो हुँदैन नि। नराम्रो चिज राम्रो हुन्छ, राम्रो चिज नराम्रो हुन्छ। अब प्रफिट बजार आज नराम्रो छ होइन, सुन्नु न, प्रफिट बजार आज नराम्रो छ, ऊ भोलि राम्रो हुन्छ, त्यही भएर मैले झेलिराखेको छु प्रफिट बजारलाई।
एसएसपिसी त 1100 भन्नुभएको त्यसको एन्सर त दिनु पऱ्यो क्या दाइले।
किन भन्दा आज नराम्रो भएको मान्छे भोलि राम्रो हुन्छ, उसले राम्रो कुरा गर्छ, पोजिटिभ राम्रो दिमाग लाग्छ उसको। र हेर्नु, त्यो भएर मैले झेलिराखेको छु नि, तपाईँहरू बुझ्नुहुन्न। अनि आज राम्रो भएको मान्छे फेरि भोलि निहुँदा आउँछ, यो जडा यो
भनेपछि प्रफिट भाइ राम्रो हुन्छ भनेपछि तपाईँले भन्नु खोज्नु भएको
प्रकाश सर,
होइन, आज राम्रो भएको मान्छे चाहिँ फेरि भोलि के गर्न आउँछ, निहुँदा आउँछ, भोलि नराम्रो हुन्छ।
के एसएसपिसी 1100 पुग्छ भन्नु खोज्नु भएको हो प्रकाश दाइले?
हजुर
हिजो र आज राम्रो भएको एलआइसिएन भोलि नराम्रो पत्तुर हुन सक्छ कि सक्दैन भन्नुहोस् त प्रकाश सर।
प्रकाश दाइले भन्नुभएको आधारमा मैले के बुझेँ भने प्रफिट भाइ भोलिको दिनमा राम्रो हुनसक्छ भन्ने आधारमा एसएसपिसी नि भोलि 1200 पुग्न सक्छ भन्ने जस्तो बुझेँ, त्यही भएर म होल्ड गर्नेमा भएँ। अब
हो, त्यस्तो त्यस्तै मान्नुहोस् न। अब आजको एसएसबिसीको भाउ बढेको छैन त, अब भोलि त बढ्न सक्छ नि त।
होइन, एसएचपिसी को भाउ बढ्न सक्छ।
त्यस्तो त्यस्तै मान्नुहोस् ब्रदरहरू, त्यस्तो त्यस्तै मान्नुहोस् ल, ब्रदरहरू जे भयो भने त्यस्तो त्यस्तै मान्नुहोस् ल, त्यसो भए खुसी लाग्छ।
अनि आज र हिजो राम्रो भएको एलआइसिएन भोलि पत्तुर हुन सक्छ कि सक्दैन प्रकाश सर, यो पनि भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, मैले तपाईँलाई एउटा दिव्य ज्ञान यसमा पेल्नै पर्ने भयो क्या। तपाईँले स्टक किन्ने बेलामा के सोच्नुहोस् भने यसले चाहिँ मलाई भाउ बढेन भने पनि मलाई घाटा पर्दैन भन्ने हिसाब लाउनुहोस् न। त्यो अनि यो मार्केट घट्दैमा मलाई यो कम्पनी डुब्दैन, यो कम्पनी रहन्छ, यो कम्पनीले डिभिडेन्ड दिन्छ, रिपोर्टमा छ, मलाई चाहिँ नाफै हुन्छ, तर मैले 1-2 वर्ष त राख्न पर्यो नि भन्ने त्यो एउटा भावना चाहिँ विकास गर्नु प्लिज।
अनि आज मान्छेले डिभिडेन्ड र यहाँभन्दा
प्लिज। मेरो हाम्रो रजर मामाले, रजर सुन्नु, रजर मामाले हामीलाई के प्लिज भन्दैनन्, त्यो एउटा भावना विकास गर्नु क्या। त हामीले कुनै स्क्रिप्ट एक हप्तामा नि राख्नुपर्छ, सुन्नु न, कुनै स्क्रिप्ट सुन्नु न, एक हप्ता राख्नुपर्छ, कुनै स्क्रिप्ट एक हप्ता 2 हप्ता एक महिना राख्नुपर्छ, कुनै स्क्रिप्ट 3 महिना राख्नुपर्छ, कुनै स्क्रिप्ट 6 महिना राख्नुपर्छ, कुनै स्क्रिप्ट एक वर्ष राख्नुपर्छ, कुनै स्क्रिप्ट 2 वर्ष राख्नुपर्छ।
अर्को अर्को मामाले।
हेर्नुहोस्, अब तपाईँहरूसँग 2 वर्ष 3 वर्ष पनि राख्न सक्ने क्षमता छैन भने त्यो स्क्रिप्टै नकिन्नुहोस् क्या। मैले त्यो एडभाइस दिन्छु। यस्तो स्क्रिप्टै नाफा छ, त्यो एनएचपिसी नाफा छ, त्यसमा नजानुहोस् के, तपाईँले राख्न सक्नुहुन्न। मलाई थाहा छ एनएचपिसी अब घटेर 260 कति छ अहिले, 200 एनएचपिसी 260 छ।
त्यो घटेर चाहिँ तपाईँ 240 आयो भने तपाईँ बेच्न सुरु गर्नुहुन्छ, मलाई थाहा छ क्या त्यो। र त्यो एनएचपिसी घटेर आउनु नि सक्छ, फेरि 240 200 नै आउनु सक्छ, फेरि 180 नै आउनु सक्छ त्यो। अब त्यस्तो स्क्रिप्टमा तपाईँहरू चाहिँ अब घट्दै गयो भने चाहिँ कि चाहिँ यो मलाई घाटा पऱ्यो भनेर हटिन्छ, 2-3 वर्ष राख्नुहुन्छ। त्यस्तो स्क्रिप्ट चाहिँ बढ्दैन फेरि, त्यो सधैँ त्यो उसमै बस्न नि सक्छ। त्यो भएर घटे भाउ घटे पनि कम्पनीले ए अर्को एक वर्ष राख्दा त ल सँगको समय जस्तै हुन्छ मलाई भन्ने हिसाबले आउनु। मलाई त एसएसबिसीमा यो वर्ष अलिकति घाटा 8-10 लाख घाटा पऱ्यो भने एसएसबिसीमा हो होइन। त्यो किन घाटा पऱ्यो भने यसले 10% बोनस सेयर दिएन नि, त्यो आइदिए भए मलाई सबै बोनस सेयर आइदियो भने यसको भाउ 500भन्दा माथि नै टिक्थ्यो होइन। त्यो बाढी नगइदिए भए यसको भाउ 500भन्दा माथि त 600को यो मेन साहसको रेन्जमा हिँड्ने कम्पनी हो होइन, मेन साहसको रेन्जमा हिँड्ने कम्पनी हो नि। बाढी आएर स्टेटमेन्टै बिग्रियो, फाइनेन्सियल रिपोर्टै बिग्रिएपछि कसैले भर्थे गर्न सक्दैन के। मैले त्यो एक वर्ष नबढे मैले कसैलाई दोष दिएको छैन, यसको रिपोर्टलाई त्यो बाढीलाई मात्रै दोष दिएको छु। अब अहिले इम्प्रुभ भएको छ, अहिले उसको के के इम्प्रुभ भएको छ मैले हेरिसकेको छु, मैले 2-3 पटक रिपिट गरेर हेरेको छु।
सय हुन्छ, डबल हुन्छ भन्ने अनि अरूलाई दोष चाहिँ कसरी दिन पाउनुहुन्छ? दिनै पाउनुहुन्न त दोष त।
मैले कसैलाई पनि दोष दिएको छैन एसएसबिसीमा त, कसैलाई पनि दोष दिएको छैन। एसएसबिसी म आफ्नै बुद्धिले किने हो क्या, के बुद्धिले किने भने अब अरू कम्पनीको त अब यसको त इपिएस बढ्छ, यसको त तमोर छ। अब चिलिमे अरू कम्पनीहरूको त त्यही प्लान्ट हो, जुन पहिलाको जिबिएलको त त्यही प्लान्टबाट जति उत्पादन गरे त्यही प्लान्टबाट। अब यसको त यो यताको नि बनिरहेको छ त, सानोमा पनि चलिरहेको छ, तमोर पनि चलिरहेको छ, त्यसबाट तमोरबाट नाफा राम्ररी इफिसियन्टली चलिरहेको छ, त्यहाँ पनि ठुलै किता छ। यता मैलिङ खोलामा पनि छ, नयाँ नयाँ कम्पनी दिमाग लाउँछ, नयाँ नयाँ कम्पनी ल्याउँछ, सानीमा जुम खोलेको छ, त्यहाँनिर त्यसमा नि हाल्छ, बाबरी कन्स्ट्रक्सन भन्ने त्यसका सबै इक्विपमेन्ट लाउँछ, दिमाग लगाइहाल्छ नि। ती एनआरएनहरूका छन् अवशेषहरू त छन् नि, साँच्चैकै एनआरएन नभए नि अवशेषहरू त छन् नि, त्यहाँको एनआरएन कल्चर त छ क्या यो सानीमा ग्रुपमा, धेरै थोरै कल्चर। अहिले अब एनआरएनै चाहिँ छैनन् हेर्नुहोस् है, धेरै एनआरएन चाहिँ छैनन्, तर एनआरएनको कल्चर चाहिँ छ हेर्नु सानीमा ग्रुपमा। अब इभन सानीमा ब्याङ्कमै छ, सानीमा हाइड्रोमा छ, सानीमा सबैमा छ के, सानीमा जेनरल इन्सुरेन्समै छ, त्यो सबैमा छ त्यो।
प्रकाश दाई, ए प्रकाश दाई, यो हाइड्रो पावर घट्नुमा चाहिँ इन्द्र भगवानको दोष देखियो होइन, पानी धेरै पारिदियो क्या, सबैभन्दा मेन कुरो समस्या चाहिँ त्यो भयो होइन।
हजुर,
इन्द्र भगवानलाई पनि एउटा टुटी चाहिँ राम्रो खालको राखिदिनु पर्यो, पानी ठिक्क पारिदिने, नियन्त्रण गर्ने खालको। प्रकाश दाई।
अब यो वर्ष चाहिँ इन्द्र भगवान खुसै भए जस्तो छ यो वर्षलाई। अब त आउँदैन होला बाढी साडी, भदौ सकिन लागिसक्यो, अब त आउँदैन होला जस्तो लाग्छ मलाई।
होइन, प्रकाश दाई छिर्ने बित्तिकै इन्द्र भगवान पनि रिसाउने, तपाईँको त्यो खेलाडी पनि रिसाउने, स्टप लस गरिदिने, भागिदिने किन हुन्छ प्रकाश दाई? ल भन्नु त, कारण के हो? एलआइसिएनमा खेलाडी नै भागिदिए, त्यस्तो राम्रो कम्पनीमा खेलाडी भागिदिएर अन्त्यतिर लाग्दिए। अपीको त्यही हालत छ, खेलाडी नै भागिदिए। अब लिएर गएर अब एसएचपिसीमा तपाईँको चाहिँ इन्द्र भगवान रिसाए, खेलाडी पनि भागे भनेपछि यो कारण चाहिँ के होला भन्नु त? अब एनएचपिसीमा पनि सेम कथा, 293मा प्रकाश दाइले उडेर हानिदिनु भयो, खेलाडी नै भागिदियो। कथा चाहिँ के होला बताउनु त?
शङ्करजी, कुरो भने के भने एसएलबिसीको तपाईँले भनिहाल्नुभयो, त्यसको that is अब हाम्रो कसैको सबैको नेपालको राजाको पनि बियोन्ड the comprehension. अब त्यो नसोचेको कुरा भयो, काबु बाहिरको परिस्थिति भयो, एसएलबिसीको सकियो। अब एनएचपिसीको कुरा के थियो भने 291मा अब पहिला 340 पुगेको थियो, यत्तिकै 280बाट 340 पुगेको थियो, घटेर 291 नै आयो। फेरि 291 चाहिँ किनेकै हो मैले। अब यो फेरि किन भन्दा बढ्दो क्रममा एकैचोटि धेरै किता 28 लाख किता कति कारोबार भएको थियो त्यो 291 कि 92तिर, यो त बढ्छ भन्ने लाग्यो क्या मलाई। अहिले बढ्दैन, अलि पछि बढ्छ भन्ने मलाई थाहा छ फेरि त्यो। तर जब यो घट्दै आयो नि, अनि एक फेरि 311 पुग्यो, मैले बेचिदिनु पर्ने क्या त्यतिखेर बेचिनँ 311। अनि त्यसपछि कहिले 311 पुगेन। अनि मैले नि अब घट्दै आयो घट्दै आयो 269 पछि चाहिँ मैले टिकाउनै सकिनँ, किन भन्दा अस्तिको लटमा नि 2600तिरै छुवाएको थियो नि, हो त्यो बेलातिर सके हो मैले। न यो राख्दिनँ, यो राख्दिनँ। मैले पहिलाकै जब यो चाहिँ बढ्छ, ग्यारेन्टी बढ्छ एक वर्ष भन्ने मलाई छ, तैपनि बेलामा त्यो टिएमएस बस्दा कस्तो हुँदो रहेछ भने त्योभन्दा बेटर चाहिँ अरू देखिँदो रहेछ क्या। अब यो बढ्ने भने कहिले हो कहिले हो, ल ल अरूले बढाइदिनु पर्यो। बरु आफैसँग भएको चाहिँ डिभिडेन्डवालामा जोड गऱ्यो भने त अरू केही भएन भने डिभिडेन्ड त कम्पनीले दिने हो, यी भातेहरूले बढाए बढाउन्, नबढाए नबढाउन्, डिभिडेन्ड त आउँछ नि। डिभिडेन्ड 15-20 हजार किता भयो भने त 4-5 लाख किता एउटाबाट आउँछ, अर्कोबाट 4-5 लाख आयो, यस्तै यस्तै आयो भने त भइहाल्यो त। त्यति आयो भइहाल्यो त। अब धेरै सबै त्यो ला ए जति लिस्टेड छ सबै किता किन्न नि पर्दैन कि हामीले सेलेक्टेड अलि डिभिडेन्ड आउने 10-15 लाख डिभिडेन्ड आउने मिलाएर तिन चारवटा सेक्टरको मिलाएर एक वर्ष त्यति आउने भने अरू बिच बिचमा त आइहाल्छ नि, बिच बिचमा आइहाल्छ। बोनस सेयरहरू आयो भने त्यो एक वर्षमा पचाइहाल्छ। हेर्नुहोस्, एक वर्षमा लगभग सबै कम्पनीको बोनस सेयरहरू पचाएछन्। ए बोनस सेयरहरू आयो भने पचिहाल्छन्, ती क्यासहरू आइहाल्छन् बिच बिचमा, तिनीहरूले यसो कहिले कहिले ऊ पनि गरिन्छ र सबै भत्ताहरू आइरहेकै हुन्छन्, कहिले गइरहेको हुन्छन्। त्यो भने simple day to day business चाहिँ जोडौँ त्यसलाई, अरू एसेट ग्रोथ भइरहेको हुन्छ नि त यसरी। त्यस्तो गर्नुपर्छ शङ्करजी। हेर्नुहोस्, अब हामीले भाउ घट्यो भन्दैमा अब नराम्रो कम्पनी हो भने चाहिँ आत्तिनु पर्यो। जसरी म आत्तिएँ, म पिसिबिएलमा आत्तिएँ। पिसिबिएलमा त आत्तिएँ होइन, अब पिसिबिएल त यो बिग्रिएकै भनेर मैले बेचेको हो कि खासमा। त्यही पनि धन्न 243को भाउ पाएँ मैले, 43 45 पनि राख्दै थिएँ 1000 कि 2000। ए 48मा नि त्योभन्दा पहिलोचोटि बेच्दै थिएँ। अब जे भयो भने खासै धेरै घाटा होइन, 8% त आएको छ नि त मेरो बोनस सेयर त्यसमा जोडिएको छ नि त। मेरो वाक 268 नै त छैन नि, 8% कम छ नि वाक त, खासै घाटा होइन, त्यसलाई घाटा मान्दिनँ। यो वर्ष घाटा भनेको जुन पेपर घाटा त्यसैमा हो, एसएसबिसीमा हो। अब त्यसमा मलाई घाटा भयो नि, अहिले डिभिडेन्ड नदिए पनि, अहिले डिभिडेन्ड त्यसले न दिन त यो वर्ष पक्का दिन्छ जस्तो लागेको छ मलाई। ओर उनीहरूको जेन्टलम्यानली कुरा, यदि बिजनेस प्रोफेसनल्सहरू उनीहरू ए ग्रेडको आइआइटी लेभलका हुन्, बिजनेस प्रोफेसनल्स हुन् भने चाहिँ त्यहाँको सबै अब टी ब्रेकमा कुरा भएको हो है, यो चाहिँ टी ब्रेकमा कुरा हुँदा खोइ तपाईँहरू त dividend what is this, there is nothing in it, आज त यसो चियाकै भरमा परियो हामी त भने मैले जिस्किएर, आज त चियाकै भर परियो के, अब कालो चिया होइन धन्न मिल्क टीसम्म रहेछ, यहाँ चाहिँ कुकिज पनि मिठै रहेछ, अरू त केही रहन्छ। What happen त्यत्रो उसमा त छ त रिटर्न अर्निङमा त भने मैले कुरा त्यहीँबाट सुरु गरेँ हो। हेर्नुहोस् होइन, रिटर्न अर्निङमा त छ त त्यत्रो, त्यो चाहिँ हामीले त त्यही लङ्काको सुन आँखातरी मर भने जस्तो भयो भन्ने कुरो त्यहाँबाट सुरु गरेको हुँदै जाँदा होइन हामीले सधैँ दसैँ र तिहारको बिचमा एजिएम गर्थ्यौँ। अनि त्यहाँको सिओ त्यही मध्येकै, त्यही म्यानेजमेन्ट मध्येकै एकजना भने हो, ठुलै मान्छेको, त्यहाँको जस बोर्ड सोर्डकै कुन हो। अनि हामीले अब यो पटक चाहिँ बाढीले हामीसँग थियो पैसा, हामीले पैसा क्यास चाहिँ हामीले त्यो बाढीमा युज गर्नु पर्यो, त्यसको रिकन्स्ट्रक्सन हामीलाई त्यो चाहिँ that was our priority, त्यसरी भनेको थिएन, तर मैले कम्प्रिहेन्सन गरेको के that was our, त्यो नै हाम्रो प्रायोरिटी थियो। हामीले एजेन्सी केही सोचेनौँ, त्यसैलाई बनाउनतिर लाग्यौँ हामी। त्यो भएर अहिलेलाई अलि गाह्रो पर्या हो, हामीले टाइममा नै गर्न नसकेका हो। हजुरहरूले भनेको कुरा एकदम सही हो, हेर्नुहोस् सर भनेर कुरा गरेको थियो। हजुरहरूले उठाएको कुरा एकदम सही हो, हामीले कर्पोरेट गभर्नेन्स फलो गर्नुपर्छ, एकदम हामी कम्प्लाई गर्छौँ, त्यस्तो खाले कुरा गरेको थियो कि। अनि डिभिडेन्ड नै हामी अर्को वर्ष त पक्का डिभिडेन्ड दिन सक्ने अवस्थामा हुन्छौँ। अब तपाईँले अहिले पनि नोटिस गर्नुभयो होला, लोन कम भइसकेको छ, अर्को वर्ष हामी पहिला त लोन तिर्छौँ भनेको छ, भनेको थियो उसले, लोन पनि तिरेको छ अहिले। उसले त्यो बेला भनेको थियो हामी पहिला त लोन तिर्छौँ, यो कम्पनीलाई हामी ऋणमुक्त गर्छौँ, ऋणमुक्त भएपछि हामी एकदम खुल्ला हुन्छौँ, अनि त्यसपछि हाम्रो एकदम इन्कम बढ्छ, हाम्रो फाइनेन्स कस्टै हुँदैन भन्ने कुरा गरेको थियो कि। त्यो अलि
राम्रो प्रोजेक्ट गर्ने मान्छेले, राम्रो प्रोजेक्ट गर्ने कम्पनीले यतिखेरको ब्याज दरले त तपाईँलाई के फरक पर्छ ल भन्नु? 5%को ब्याज दरले राम्रो प्रोजेक्टको लागि जसले चाहिँ 18-20%को रेभेन्यू जेनेरेट गर्छ उसलाई त्यो फाइनेन्स कस्ट त प्रफिटेबल चिज हो नि। तपाईँ चाहिँ फाइनेन्स नहुँदैमा के अरे हुँदैमा चाहिँ त्यसले चाहिँ असर गर्ने भन्ने हुन्छ र प्रकाश दाई? त्यसले त त्यो पैसा लगाउनु त त्यो सहज गर्ने हो भने।
होइन, अलिकति अहिलेको अहिले ब्याजदर त अहिले 1-2 वर्ष नै कम हो।
एक दुई वर्ष उनीहरूको।
अनि एक दुई वर्षमा नि त प्रोजेक्टहरूले चाहिँ तपाईँको चाहिँ त्यो ब्याजदर कम पैसाको ब्याजमा चलाएर 15%, 10%, 20% रिटर्न जेनेरेट गर्यो भने त कम्पनीले समग्रमा त पैसै कमाउँछ त। कमाउँदैन भन्नु त? 12-13% पुगेको ब्याजदर तपाईँको अहिले
होइन, उसले त अहिले थप पैसा लगानी गरेर त उसले त केमा लगानी गर्यो?
छ त उसको प्रोजेक्टहरू उसले चाहिँ बनाइराखेको प्रोजेक्टहरू हामीले चाहिँ यतिमा चाहिँ हाल्छौँ भनेको प्रोजेक्टहरूमै कमिटमेन्ट गराएको पैसा कहाँ हालिसकेको त? हाल्नै बाँकी छ त।
उसको नहालेको त्यही सानीमा जुममा नहाले त हो नि, अरूमा त हालिसकेको छ त।
अँ, हाल्नै छ त उनीहरूले, त्यसमा हाल्नै छ, अरू प्रोजेक्टहरू हेर्दै होला नि होइन?
अरूमा त तमरमा 53 करोडै तिरिसकेको छ, सोधगङ्गा 43 करोडै हालिसकेको छ।
त्यो त उहिले कुरा हो नि, त्यसको त लकिङै खुलिसक्यो नि, त्यसको त कुरै नगर्नु न।
त्यही त, त्यो त आफ्नो उनीहरूले त अब त्यसलाई उसमै लेख्न त्यो।
जति ठुलो कम्पनी भयो दाइ, जति ठुलो कम्पनी भयो, अहिले अपर्च्युनिटी त त्यति धेरै छ नि त। अहिले लगानी गर्नलाई त उनीहरूले चाहिँ लगानी गर्ने भन्यो भने ब्याङ्कले पनि पैसा दिन्छ उनीहरूलाई, प्रोजेक्ट गर्न पनि सजिलो हुन्छ उनीहरूलाई, म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ, एउटै क्षेत्रमा चाहिँ डाइभर्सिफाइड गर्नलाई पनि सजिलो हुन्छ। भनेपछि ब्याजदर नहुँदैमा त के फाइदा भयो त?
होइन, बाई the way एउटा कुरा चाहिँ तिनीहरूले मानिलिउँ ब्याङ्कबाट लोन लिनु पर्यो, उनीहरूसँग 53 लाख किता त तमोरको खुलेको छ, किता खुलेको किता छ होइन, 53 लाख किता छ। त्यो 53 लाख किता उनीहरूले लोनमा राखेर त्यो कम्पनीले इन्भेस्ट गर्न पाउँछ? त्यो चाहिँ मैले सोधेको तपाईँहरूलाई, पाउँछ होला? आरबिजीलाई थाहा हुन्छ यो कुरो, अरू आरबिजीलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
थाहा भएन दाइ मलाई। हुन लगानी गरेको रिटर्न त हाल्न पाउला नि त्यो तर।
आरबिजी पाउन आरबिजीलाई मात्रै, आरबिजी कुरा मात्रै मान्छु म, आरबिजीलाई थाहा हुन्छ यो कुरो। आरबिजी त्यो मानिलिउँ 53 लाख किता छ, त्यो प्रमोटर खुलिसक्यो त्यसको होइन, उसले चाहिँ चाह्यो भने त्यो चाहिँ ब्याङ्कमा आफ्नो पैसा नचलाइकन एसएसबिसीले ब्याङ्कमा राखेर अरू सेयर किन्न पाउँछ त त्यसले? RBG I stop.
ए तमरको अलरेडी लोन प्रोजेक्ट हो त भाइ। अब त्यो लोनमा हालेको चाहिँ प्रोजेक्टमा चाहिँ तपाईँले फेरि त्यसलाई कसरी लोन झिक्न पाउनुहुन्छ? तमर प्रोजेक्ट त अलरेडी लोन छ त, 8-9 अर्ब कति लोन बाँकी नै छ। तपाईँले उसले प्रमोटर सेयर हालेको हो, त्यही प्रमोटर सेयर चाहिँ 80% ब्याङ्क हो, के अरे 70% ब्याङ्क हो, 30% उनीहरूको होला त। अहिले फेरि त्यसलाई फेरि डबल लोन कसरी झिक्न पाउनुहुन्छ तपाईँले? प्रोजेक्ट बेस्ड लोन हुनुभएछ, लोन फ्री हुनु पऱ्यो नि पहिला। लोन फ्री छ तमर?
लोन फ्री हुनु पर्यो प्रकाश सर, त्यही हो कुरो।
छैन छैन,
अनि कसरी तपाईँले त्यही प्रोजेक्टलाई चाहिँ बेस राखेर लोन हाल्नुभयो, अहिले फेरि त्यही प्रोजेक्टलाई चाहिँ फेरि अब चाहिँ लोन लिन पाउँछु भनेर कसरी पाउनुहुन्छ?
पाउँदैन। त्यसको त्यो पुरै बेच्न त पाउँदैन त्यो प्रमोटरले। अनि त्यो लोन फ्री कति पर्सेन्ट नभएसम्म।
त्यो भएर त नबेचेको त, नत्र बेचिहाल्थ्यो त अहिले।
होइन, बेच्दैन त्यसरी, कहाँ बेच्छस् तुरुन्तै? सबै खुल्ने बित्तिकै बेच्दैन। सोधगङ्गा त अहिलेसम्म खोले छैन, बेचे छैन।
लोन फ्री भयो र के हो?
अनि यो शङ्करजी, तपाईँलाई यो जुन यो डिप्रिसिएसन चार्ज काट्छ नि, यो डिप्रिसिएसनको यो फन्डा के हो यार? कुनैको चाहिँ जस्तो साहसको मैले डिप्रिसिएसन एकदम कम देखेँ योपालि होइन, तमरको चाहिँ धेरै काटेको छ, खास के हो यो फन्डा?
त्यो प्रोजेक्टले सर्टेन इयरसम्म चाहिँ वान थर्ड डेप्रिसिएसन बढी काट्न पाउँछ क्या त्यो नयाँ प्रोजेक्टहरूले म्यानुफ्याक्चरिङमा उत्पादन मानेर वान थर्ड डेप्रिसिएसन चाहिँ 3 वर्ष सायद त्यस्तै लागेको छ। त्यो एक्स्ट्रा डेप्रिसिएसन 30% काट्नु पाउँछ, 33%।
त्यही त, योपालि नाफाको धेरै रकम चाहिँ डिप्रिसिएसनमा काटेको छ कि योपालि तमरको चाहिँ।
उनीहरूले चाहिँ त्यो सुरु सुरुमा चाहिँ 2-3 वर्षसम्म चाहिँ बढी डेप्रिसिएसन काटेर पछि चाहिँ कम गर्नु मिल्छ क्या उनीहरूले।
ए।
एउटा कुरा अब त यो एकाउन्टिङमा अडिटिङमा भएको हुनाले जस्तो डिप्रिसिएसन हुन्छ नि हाम्रो भेहिकलहरूको 20% 25% हुन्छ, त्यो इभेन्चुअली कुनै दिन त जिरो होला। जिरो भयो नि भ्यालु कागजमा चाहिँ जिरो भयो, तर गाडी त जस्ता चलिरहेको हुन्छ नि, एकदम चल्ने अवस्था टोयोटा सोयोटा किने हुन्छन् त्यो त।
दाइ, डेप्रिसिएसन त कम्पनीको लागि फाइदाको कुरा हो नि दाइ। डेप्रिसिएसनले प्रफिटलाई घटाउँछ, क्यास चाहिँ तपाईँको क्यास फ्लो चाहिँ आउटफ्लो हुँदैन, त्यही पैसा त लगानी गर्ने हो ब्याङ्क कम्पनीहरूले।
अनि त्यो तर त्यो डिप्रिसिएसन भएको त देखिँदैन नि त खातामा, यति भयो भनेर 8 करोड डिप्रिसिएसनमा काट्यो, त्यो 8 करोड कहाँ गयो भन्दा चाहिँ प्रमोटर चाहिँ सञ्चालकले खायो कि भन्ने हुँदैन हामीलाई।
त्यो डेप्रिसिएसनको प्रफिट एन्ड लस एकाउन्टलाई डेप्रिसिएसनले घटाउँछ, तर त्यसले क्यास फ्लोलाई असर गर्दैन, पैसा बाहिर गएको हुँदैन होइन।
शङ्करजी कुरा नगर्नुहोस् न।
त्यो चिजले चाहिँ तपाईँको त्यही पैसा त उब्रिरहेको हुन्छ।
त्यो पैसा चाहिँ कहाँ जम्मा गरेर राख्छ शङ्करजी त्यो?
अनि प्रोजेक्टमा हाल्छ त त्यही प्रोजेक्ट त्यही पैसा त। अनि तपाईँको नयाँ नयाँ प्रोजेक्टहरूले नयाँ नयाँ प्रोजेक्ट किन बनाउन सकिरहेछ त भन्दा पहिले पैसा हालेर उनीहरूले प्रोजेक्ट बनाइसके। अब डेप्रिसिएसनको पार्टको पैसा उब्रिन्छ, त्यसलाई लगानी गर्दै जान्छन्।
ए।
खास त्यो हो क्या।
ए।
त्यो तिनीहरूले खाने पैसा हो कि त्यो प्रमोटरहरूले खाने पैसा हो के हो?
इन्भेस्टमेन्टमा होइन होइन, त्यो इन्भेस्टमेन्टमा हुन्छ, इन्भेस्टमेन्टमा
उब्रिन्छ नि, कसरी खाने हो यार, कस्तो कुरा हुन्छ।
डिप्रिसिएसनमा कस्तो स्ट्रिक्ट गर्छ यार प्रकाश सर, के कुरा गर्नुभयो तपाईँले?
प्रकाश सर।
डिप्रिसिएसनमा सबसे कडा हेर्ने हो त्यसमै।
इन्भेस्टमेन्टमा हुन्छ,
होइन, ल मानिलिउँ, ल मैले भने त है त्यो गाडी त एउटा डिप्रिसिएसन सर्टेन इयर पछि त्यो डिप्रिसिएसनमा भ्यालु जिरो भयो त गाडी त छ नि त, त्यो उसको गाडी त जसले ल प्रमोटरले एउटा लैदियो भइगयो त भने होइन
इन्भेस्टमेन्टमा राखेको हुन्छ क्या।
कसरी लान्छ?
मैले।
तपाईँको भ्यालु कहिले पनि जिरो हुँदैन यार। फिक्स एसेट्सको भ्यालु कहिले पनि जिरो हुँदैन। डिमिनिसिङ ब्यालेन्स मेथडमा कहिले जिरो हुँदैन भ्यालु।
तपाईँले यसपालि 100 रुपियाँमा डेप्रिसिएसन गर्नुभयो, मानव 10% डेप्रिसिएसन गर्नुभयो भने यसपालि तपाईँले 10 रुपियाँ डेप्रिसिएसन गर्नुहुन्छ, अर्को वर्ष 90 रुपियाँमा डेप्रिसिएसन गर्नुहुन्छ, अर्को वर्ष तपाईँले 81 रुपियाँमा डेप्रिसिएसन गर्नुहुन्छ, अर्को वर्ष त्यसको 10%मा डेप्रिसिएसन गर्नुहुन्छ भनेपछि तपाईँको कहिले पनि डेप्रिसिएटेड भ्यालु जिरो हुँदैन क्या फाइनेन्सियल उसमा बुकमा।
होइन त्यो
होइन, त्यति त मैले पनि बुझाएको छु,
कहिले पनि।
सर
यस्तो
त्यति त मैले हुँदैन, जिरो हुँदैन,
सर
अनि कसरी जिरो
तर बढ्दै
जिरो भए पनि त्यसले एक
हुन्छ त? जब
गएपछि
रुपियाँ चाहिँ हुन्छ है।
जब सम्पत्ति जिरो हुँदैन भनेपछि तपाईँले चाहिँ कसरी चाहिँ अनि प्रमोटरले लाने अथवा लाने भन्नु मिल्यो त नि?
सेयर
होइन
तपाईँको
यस्तो फिक्स
होइन, सम्पत्ति जिरो जिरो हुँदैन क्या।
सेयर जति घटे पनि।
कुनै बेला त्यही चाहिँ डिप्रिसिएट गर्दा गर्दै आज चाहिँ 40 लाखमा किनेको गाडी डिप्रिसिएट हुँदा हुँदै ल 5 लाखमा आयो।
होइन, फिक्स 10% छ भने
त्यसको भ्यालु चाहिँ 5 लाखमा गाडी ठिक छ, चलिरहेको छ, किलोमिटर धेरै चलाएको छ, तर प्रति धेरै वर्ष चल्यो भएर 5 लाखमा आयो। अब त्यसलाई चाहिँ कबाडीमा, अब यो लिलामीमा हाल्नु पर्यो भनेपछि 5 लाखमा
स्क्रैप भ्यालु, स्क्रैप भ्यालु भन्छ क्या त्यसलाई, स्क्रैप भ्यालु।
अब चार लाखमा बेच्नु, यहाँ सुन्नुहोस्, चार लाखमा बेच्नु भने तपाईँले घाटामा भयो है।
स्क्रैप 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 हो।
चार लाखमा
स्क्रैप भ्यालु भन्छ
हो।
बेच्नु भने तपाईँले घाटामा बेच्नुभयो, 1 लाख रुपियाँ तपाईँको लस भयो, त्यो त्यो तपाईँको नर्मल लस मानियो, त्यसमा क्यालकुलेसन हुन्छ।
त्यसलाई।
अब तपाईँले चार पाँचै लाखमा बेच्नुभयो, केही फरक परेन त्यसले। तर त्यो गाडीलाई 20 लाख रुपियाँमा बेच्नुभयो, त्यसको चाहिँ त्यो गाडीभन्दा बाहेक अरू भ्यालु छैन भने त्यसमा क्यापिटल गेन हुन्छ दाइ। त्यो जसरी नर्मल्ली चाहिँ हामीले उ गर्छौँ, त्यसरी क्यापिटल गेन हुन्छ।
होइन होइन, अब त्यो 5 लाखमा मेरो भ्यालुएसन त्यो डिप्रेसन गर्दा गर्दै एकाउन्टमा पाँच लाख आयो, पाँच लाखमा आयो।
हो, तपाईँको बुकमा भ्यालु पाँच लाख रुपियाँ भयो होइन, अनि 15।
अब म चाहिँ प्रमोटर हो त्यसको, अथवा म बोर्ड अफ डाइरेक्टर हो। अब मैले चाहिँ 5 लाख दिएँ। अब यो गाडी चाहिँ यसो प्रोसेस कागजपत्र मिलाएर, यसो लिलाम सिलाम यस्तो कागजपत्र मिलाएर मैले चाहिँ त्यो गाडी लिइदिएँ।
पाइँदैन पाइँदैन, कम्पनीको त्यसो गर्न पाइन्न।
गाडी राम्रो छ, गाडी राम्रो छ।
कम्पनी ए प्रकाश सर, कम्पनीको त्यसो गर्न पाउँदैन हो, प्रक्रिया पुर्याउनु पर्छ।
हँ?
के जबरजस्त कुरा गरिरहेको।
सर त्यो डिप्रिसिएसनको बारेमा म भनौँ सर।
भनौँ भनौँ।
भन्नुहोस् न, भन्नु न, सबैजनाले भन्नुहुन्छ।
त्यो चाहिँ के हुन्छ भने सर, डिप्रिसिएसन जस्तो 5 लाखको सम्पत्ति छ भने डिप्रिसिएसन काट्दा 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 एक रुपियाँ बाँकी राख्नुपर्छ, किनकि त्यो सम्पत्ति हराउँछ भनेर उसको लागि पनि एक रुपियाँ चाहिँ बाँकी राख्नुपर्छ। बाँकी चाहिँ 4,79,979 चाहिँ डिप्रिसिएसन हुन्छ। भोलि त्यो सामान बेच्नु पर्यो भने त्यसरी कम्पनीहरूले बेच्न पाउँदैन, त्यसलाई लिलाम गर्नुपर्छ, लिलामको भ्यालुएसन गर्नुपर्छ, भ्यालुएसनको मिनिमम कति राख्ने भनेर त्यसमा कमिटी हुन्छ। त्यो कमिटीले गर्यो भने बल्ल चाहिँ त्यसपछि त्यो एक रुपियाँलाई पनि त्यो जम्मै सम्पत्तिको भ्याल्युलाई चाहिँ उ गर्ने, जस्तो अहिले चाहिँ त सम्पत्तिमा हुन्छ भने त्यसलाई क्रेडिट गरेर डिप्रिसिएसनलाई डेबिट गरेर बाँकी रहेको एक रुपियाँ जो छ त्योलाई गरेर अरू चाहिँ नाफामा राख्ने नै हो सर, त्यसको क्यापिटल गेन गर्ने हो।
होइन, त्यो त सरकारी अफिसमा लिलामी प्रक्रियामा नै गर्छन्। अब हाम्रो
अन्त पनि बेच्न
ए
प्राइभेट सेक्टरमा नि सबै
पाउँदैन सर, सम्पत्ति किन्न
प्राइभेट कम्पनीले नि त्यही हो क्या
त्यो प्रोसेस फलो
पायो।
प्रकार दाइ। पाँच लाखको गाडीको मैले उदाहरण दिएँ, तपाईँ सुन्न पऱ्यो क्या पहिला।
गर्छन् त भने क्या मैले भने।
पहिला सुन्नुहोस् तपाईँ, अब अब सुन्नु,
होइन, त्यो हाम्रो यो प्राइभेट
प्रकाश दाई सुनाउनु सुनौ।
दुई मिनट सुन्नुहोस्।
सेक्टरमा अब सरकारी अफिसमा त सुन्नु न, माले
ए प्रकाश दाई सुनौ न हौ, तपाईँ यार खालि बोले
दुई मिनट
खाले अडिट गर्छ र
हुन्छ यार।
सुन्नु न, सुन्नु मिल्दैन तपाईँले?
सुन्नु न, सुन्नु, माले खाले अडिट गर्छ र सरकारीमा चाहिँ यो सबै लिलामी यो सबै
तपाईँ त यार
ए प्रकाश दाई सुन्नु न हौ
प्रोसेस फलो गर्छन्,
पुरै
पहिला, तपाईँ खालि बोल्नुहुन्छ यार।
प्राइभेटमा पनि गर्छन् त भनेर सोधेँ क्या मैले भने।
तपाईँ हा हु नगर्नु न भन्दैछु त मैले, त्यहाँ भन्दै छैन त। तपाईँको क्यापिटल गेन हुन्छ क्या त्यसमा पनि, क्यापिटल गेन, क्यापिटल लस अथवा चाहिँ त्यही बुक भ्यालुमा बेच्ने भन्ने हुन्छ क्या। अब जस्तो बुक भ्यालुमा बेच्यो तपाईँलाई लस पनि भएन, बुक भ्यालुबाट तपाईँको त्यति घट्यो डेप्रिसिएसनको भ्यालुबाट। अब तपाईँले नाफामा बेच्नुभयो भने तपाईँले त्यसमा क्यापिटल गेन भयो, त्यसमा क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ, त्यो सम्पत्तिलाई त्यसबाट हटाउनुहुन्छ। अब घाटामा बेच्नुभयो भने तपाईँले त्यो घाटा चाहिँ तपाईँको बुक भ्यालु त्यहीँ छ नि त। गाडी एउटा मात्रै त हुँदैन प्रोजेक्टमा, दसवटा गाडी होला, त्यसको चाहिँ त्यसबाट जान्छ क्या। त्यो सम्पत्ति चाहिँ कोल्याप्स गर्नुभयो तपाईँले, सबै सेक्टरै कोल्याप्स गर्नुभयो भने चाहिँ त्यसमा क्यापिटल गेनको कुरा आउँछ क्या पछि।
होइन, यो मैले शङ्कर सर नबुझाएकै the depreciation तपाईँको क्युमुलेटिभ हुँदा त्यो कहाँ देखिन्छ, कहाँ जम्मा गरेर राखेको हुन्छ त्यो? त्यो हाम्रो चाहिँ त्यो ब्यालेन्स सिटमा कहाँ देखिन्छ भन्नु खोजेको कि मैले।
होइन, क्युमुलेटिभ डेप्रिसिएसन तपाईँको चाहिँ क्यालकुलेसन गर्ने सिटमा मात्रै राख्छन् होइन, त्यो अरूमा राख्दैन। बुक भ्यालु यति, तपाईँको क्युमुलेटिभ डेप्रिसिएसन यति भनेर नेट भ्यालु मात्रै राख्छन् सम्पत्ति होइन।
हो।
त्यो नेट भ्यालुको सम्पत्ति मात्रै राखिदिन्छन् कि ब्यालेन्स सिटमा। त्यो चाहिँ अर्को एउटा सेड्युल हुन्छ, डेप्रिसिएसन सेड्युल हुन्छ। त्यो सेड्युलमा चाहिँ उनीहरूले क्यालकुलेसन गरेर यति चाहिँ डेप्रिसिएटेड भ्यालु, यति चाहिँ तपाईँको पहिलाको भ्यालु, अहिले चाहिँ डेप्रिसिएटेड भ्यालु यति, त्यसको नेट भ्यालु यति भनेर चाहिँ त्यो एउटा सिट बनाएर राखेको हुन्छ कि उनीहरूले। क्यालकुलेसन सिटै हुन्छ एउटा, फुल रिपोर्टमा हेर्नु भने देखिन्छ।
नमस्कार है, मिलेन है, कुरा मिलेन।
होइन, त्यो ब्यालेन्स सिटमा चाहिँ त्यसलाई राख्दैनन् भनौँ न।
म भनिदिन्छु है यसको कस्तो हुन्छ भन्दा यो कुनै पनि डिस्कसनको कुराहरू मिलेको छैन है। यो कस्तो हुन्छ नि प्रकाश सर,
हो ल, मुकुन्दजीले भने चाहिँ एकदम अथेन्टिक हुन्छ, मुकुन्दजीले भने अथेन्टिक हुन्छ ल।
प्रकाश सर, यो हजुरको कुरा तामोरको कुरा आउँछ नि।
डाइरेक्ट हो ल। ल भन्नुहोस् न मुकुन्दजी, डिप्रिसिएसन पोलिसीको एकदम क्लास लिनुहोस्, दिव्य ज्ञान दिनुहोस् ल
पहिला तामोरकोबाट सुरु गर्दै
ए प्रकाश दाइ सुन्नु न हौ तपाईँ यार खालि।
सबलाई।
पहिला म हजुरलाई तामोरको कुरा लिन्छु होइन। तामोरको कुनै पनि लोन लिएको छ भने त्यो एसएचपिसीको नाम कर्पोरेट फिल्डमा कस्तो हुन्छ भन्दा त्यो तामरकै लोन हुन्छ कि एसएचपिसीको लोन हुँदैन होइन। पहिलो कुरो त्यो।
त्यो तामरको लोन हो, एसएचपिसीको दुइटा इन्टिटी भिन्दा भिन्दै हुन्छ। अब तपाईँको केसमा कस्तो हुन्छ होइन, तपाईँको केसमा किन मिल्दैन भने हुन्छ भन्दाखेरि यो कर्पोरेट केसमा जहाँ सिस्टम कन्सर्न अथवा सब्सिडरीज एसोसिएट्स भएर इन्भेस्टमेन्ट गर्छ, त्यो केसमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि कर्पोरेट ग्यारेन्टी दिएको हुन्छ कि यदि मैले यो दिन जस्तो सिएसडिसीले के गरेछ, युनिभर्सलको राधीको केसहरूमा चाहिँ हजुरको कर्पोरेट ग्यारेन्टी दिएको छ नि त।
हावा कुरा नगर्नु सर।
युनिभर्सल र राधीले केही गर्यो भने म यसको जिम्मेवारी भएँ है भनेर एउटा कर्पोरेट ग्यारेन्टी दिएको हुन्छ। त्यो कर्पोरेट ग्यारेन्टी दिने कम्पनीले, सुन्नु सुन्नु है सर, सुन्नु सुन्नु, म भनिदिन्छु।
यसको अझै व्याख्या गरिदिनु न, अझै व्याख्या गरिदिनु।
त्यही कर्पोरेट जसले कर्पोरेट ग्यारेन्टी दिएको हुन्छ, त्यो कम्पनीले जसको लागि कर्पोरेट ग्यारेन्टी दिन्छ त्यो कम्पनीको सेयर बेच्न पनि पाउँदैन, राखेर लोन लिन पनि पाउँदैन। दोस्रो कुरो यो बुझ्नुभयो? तपाईँको तामरको केस बुझ्नुभयो?
यसले तमोर राखेर लोन लिन पाउँदैन।
हो, तमरको राख्न पाउँदैन किनकि त्यसले कर्पोरेट ग्यारेन्टी दिए हुन्छ कि यदि तमर डिफल्ट भयो भने यसको सारा लोन म तिर्दिन्छु भनेर त्यहाँनिर पर्सनल ग्यारेन्टी भन्नुहुन्छ नि।
ए अँ, हो।
तपाईँहरू लोन लिन जाँदाखेरि आफूले पर्सनल ग्यारेन्टी दिनुहुन्छ नि त, होइन सर?
हो हो।
हो। अब आयो डिप्रिसिएसन। डिप्रिसिएसन भने के हो त?
अँ,
सुरुमा आउँदाखेरि डिप्रिसिएसन भने कुनै पनि सम्पत्ति यदि प्रयोगमा ल्यायो भने त्यसमा ह्रास आउँछ, त्यसको भ्यालु घट्दै खिँदै जान्छ। त्यही भएर त्यो सम्पत्ति बराबर चाहिँ तिमीले एउटा खर्च चाहिँ राख भन्ने चाहिँ अकाउन्टिङ प्रिन्सिपल हो। अब त्यो खर्च किन राखेको र यहाँ नेपालमा के भइरहेको छ भन्दा त्यो डिप्रिसिएसनको खास कन्सेप्ट चाहिँ के भन्दाखेरि कुनै पनि सम्पत्तिको बापत तिमीले ह्रास कट्टी गरेछौ भने त्यो सम्पत्तिको चाहिँ एउटा फन्ड खोल। फन्ड खोलेर त्यो पैसाले चाहिँ तिमी अलिकति पैसा मर्मत सम्भार रिपेयर एन्ड मेन्टेनेन्सलाई युज गर। अलिकति पैसा तिमी गएर चाहिँ त्यो रिप्लेसमेन्ट भन्छ कि असेट्सलाई चाहिँ रिप्लेसमेन्ट, त्यो असेट चाहिँ पुरै स्क्रैप हुने भयो कि चल्दै चलेन भने त्यो पैसाले चाहिँ तिमी खन, त्यो अर्को रिप्लेस गर भनेर चाहिँ भने हो खास होइन। नेपालमा चाहिँ यो तपाईँले हेर्नुभयो भने मेरियटको होटल, मेरियट होटल हो, त्यो ब्यालेन्स सिट पाउनुहुन्न। मेरियट होटलले चाहिँ आफ्नो चेन स्ट्यान्डर्ड होइन, यो मेरियट अन्तर्गत छ यहाँको नेपालको। त्यो मेरियटले चाहिँ के भन्छ भन्दाखेरि तिनीहरूको ब्यालेन्स सिटमा तैँले चाहिँ यदि डिप्रिसिएसन प्रोभाइड गरेछस् भने 3% जति गएर त्यो कुनै पनि मर्मत सम्भार गर्नु पऱ्यो भने त्यो पैसाको 3% त मर्मत सम्भारमा युज गर, अरू पैसा चाहिँ ब्याङ्कमा गएर राख भनेर चाहिँ उनीहरूको त्यो एउटा एसओपी भन्छ क्या, एसओपीहरू छ। नेपालमा चाहिँ त्यो कुरो त्यो छैन फ्रेङ्कली भन्ने हो भने। यसमा चाहिँ अब अर्को कुरा आयो, अकुमुलेटेड डिप्रिसिएसन कसरी देखिने भने एउटा असेट्सको केसमा के हुन्छ भन्दाखेरि दुईवटा भ्यालु हुन्छ। एउटा हजुरको के हुन्छ, ग्रस ब्लक भन्छ क्या। ग्रस ब्लक भने त्यो कम्पनीको युजमा ल्याउने जेलसम्म कति कस्ट भएको थियो त भनेर एउटा भ्यालु निस्किन्छ। त्यो भ्यालु भने ओरिजिनल कस्ट हो, त्यसलाई भन्छ ग्रस ब्लक होइन। त्यसबाट चाहिँ अनि त्यसमा जुन डिप्रिसिएसन काट्दै जान्छ गएर त्यहाँनिर अकुमुलेटेड लेस अकुमुलेटेड डिप्रिसिएसन गरेर राखेको हुन्छ होइन। अनि त्यो चाहिँ हजुरको डिप्रिसिएसन फन्ड हो तिनीहरूको होइन। जुन चाहिँ तपाईँले अब कसरी कहाँ हेर्ने त भन्दाखेरि क्वार्टरली रिपोर्टमा अप्परको हेर्नु, अप्परको फेसमै दिएको छ ग्रस ब्लक मेरो यति, डब्लुडिबी यति। त्यो भएन भने फिक्स एसेट्स भनेर प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट भन्ने सेड्युल हुन्छ। लगभग लगभग यो सेड्युल नम्बर वानै हुन्छ है। त्यसमा हेर्नुभयो भने तलतिर लेखेको हुन्छ यसको चाहिँ मेरो अकुमुलेटेड डिप्रिसिएसन यति छ भनेर। अब तपाईँको रह्यो गाडीको कुरो।
अझै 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 म अझै प्र्याक्टिकल कुरा गर्छु। जस्तो सोल्टी होटलको चाहिँ बन्ने ऊ त यो धेरै पहिला बनेको, धेरै अगाडि बनेको, उसको त depreciation policy straight line depreciation policy गर्दा नि जति कस्ट उसको त्यो बेलामा लागेको थियो, अहिले त त्यो कस्ट भन्दा नि कममा डिप्रिसिएसनको भ्यालु जुन अकाउन्टिङ उसको बुक भ्यालुमा त त्योभन्दा नि कममा आयो होला। अब सोल्टी होटललाई चाहिँ उसले मानिलियो लिलाम गरिदियो।
हजुर हजुर सर, हजुर।
अनि मुकुट मुकुट तमोरको चाहिँ के यो?
हजुरको तपाईँको कुरा बुझ्नुभयो है, के अरे बुल सर, बुझ्नुभयो?
होइन नि, यो तमोरको अनि त्यो बुझेँ मैले।
कसरी थाहा पाउने त डिप्रिसिएसन फन्ड कहाँनिर छ भनेर कसरी थाहा पाउने बुझ्नुभयो होइन?
त्यो बुझेँ मैले। अनि त्यो चाहिँ के कुरा यसको चाहिँ बेच्न नपाउने चाहिँ त्यो ऊ बस त्यो कर्पोरेट चाहिँ ऊ गरे भएर हो, ग्यारेन्टी गरेर बस्या भएर हो।
हजुर। हो, कर्पोरेट ग्यारेन्टी भएर।
ए, त्यो बेच्न नमिलेको कारण चाहिँ त्यो हो।
हो, यो कुरा कहाँबाट यी कुराहरू चाहिँ त्यही भएर एउटा एटलिस्ट के हेर्नु पर्यो भन्दा एनुअल रिपोर्ट चाहिँ सबैजनाले हेर्नु पर्यो। यो जुन चाहिँ क्वार्टरली रिपोर्टहरूमा खुलाएको हुँदैन, के अरे अनअडिटेड रिपोर्टमा खुलाएको हुँदैन। त्यही भएर एनुअल रिपोर्टको अरू नपर्ने पनि त्यहाँ एउटा ब्यालेन्स सिट फिनान्सियल स्टेटमेन्टको पार्ट भने अकाउन्टिङमा चारवटा हो। एउटा के हो भन्छ भन्दाखेरि ब्यालेन्स सिट, एउटा profit and loss account income statement भन्छ, अर्को क्यास फ्लो स्टेटमेन्ट, अर्को चेन्जेस इन इक्विटी, अर्को के भन्छ सबभन्दा important significant accounting policies and notes to the accounts भनेर चारवटा। अनि त्यहाँ के लेखेको हुन्छ म्यानेजमेन्टले भन्दाखेरि the financial statement consist of the balance sheet, profit and loss account, changes in equity and significant accounting policies and notes the accounts भनेर म्यानेजमेन्टले पनि लेखा हुन्छ, अडिटर पनि लेखा हुन्छ। त्यो भएर यदि तपाईँहरूले तिनवटा मात्र पढेर क्वेसन उठाउनु भयो भने हामी जिम्मेवारी छैनौँ भनेर म्यानेजमेन्टले भनेको। अनि त्यो मैले भनेको कुराहरू कहाँ कहाँ लेखा हुन्छ यिनीहरूले भन्दाखेरि यिनीहरूको नोट्स the अकाउन्ट्समा गएर हेर्नु होला, त्यहाँ डिप्रिसिएसन भनेर लेखा हुन्छ होइन। त्यस्तै गरी रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर लेखा हुन्छ, त्यहाँ सबै खुलाइदिया हुन्छ कि।
अनि यो कहिले बेच्न पाउने भनेर लेखा हुन्छ? जस्तो तमरकै केसमा गरौँ न त ल, होइन, तमरको कुरा उठ्यो।
प्लेज फुकुवा गरेको बेलामा हुन्छ। तपाईँको यो कुन चाहिँ एउटा अस्ति मैले नाम बिर्सेँ अहिले होइन, एउटा तपाईँको एसजिएससीमा कि कुन चाहिँमा आएको थियो कि एउटा केस, तमरकै केसमा हो। सानिमा ग्रुपले चाहिँ तमरको कुन चाहिँ ग्रुपमा हो मैले बिर्सेँ नाम होइन। त्यहाँनिर एउटा लास्ट इयर ऊ आएको थियो कि एउटा चाहिँ ब्याङ्कले दिएन कि त्यो बेच्नलाई है, प्रोजेक्टै बेच्न दिएन।
हो, तमरकै हो।
कुन चाहिँ हो मैले बिर्सेँ, तमरै होला होइन। त्यो म अहिले प्रिपेयर पनि भएको थिएन कि यहाँनिर अहिले डिस्कस भइरहेको रहेछ, त्यही भएर अलिकति उ गरिदिउँ भनेर। अनि त्यो अघि प्रकाश सरले गाडी भन्नुभएको थियो नि, गाडीको केस कस्तो केस हुन्छ भन्दा
अब यो कुन कुन सिचुएसनमा बेच्न पाउँछ त? यो कुन सिचुएसनमा प्लेस खुल्छ त भन्नु कि कति तिरेपछि?
प्लेस खुल्नलाई तपाईँ त्यो फुकुवा गरिदिनु पर्यो ब्याङ्कलाई भनेर यो कर्पोरेट कि एउटा क्लज हटाइदिनु पर्यो। लोन अफर लेटर भन्ने हुन्छ दुईजनाको एग्रिमेन्ट होइन, त्यहाँनिर कि सहमति चेन्ज गरिदिनु पर्यो, नभए चाहिँ उसले ब्याङ्कले जसरी भन्छ त्यसरीमा गर्नु पर्यो आफूले व्यवस्था। त्यहाँ क्लज हुन्छ क्या लोन अफर लेटरमा होइन, त्यो क्लजलाई बेच्न मिल्ने पार्नु पर्यो क्या दुईजनाको सहमति गरेर।
सम्मति गर्नलाई रिक्वायरमेन्ट फुल हुनुपर्ने होला नि त, के रिक्वायरमेन्टमा?
हो, रिक्वायरमेन्ट फुलफिल गर। अब उसले पुरै तिर्नु पर्यो लोन होइन, अथवा तामोर आफै क्यापेबल हुनु पर्यो कि त्यो लोन तिर्नलाई। ऊ कर्पोरेट ग्यारेन्टी किन दिएको भन्दाखेरि ऊ सर्टेन अवधिको लागि अहिले यसले लोन तिर्न सक्दैन, त्यही भएर म यो तामोर त्यो प्रोजेक्टसँग त लिन्छु लिन्छु, त्यसलाई हेर्ने अर्को प्रोजेक्टहरू अथवा मालिक छ अथवा अरू कम्पनी छन्। त्यो त्यो भने के भन्दाखेरि तमरलाई मात्र ब्याङ्कले विश्वास गरेन भनेर बुझ्ने कि कर्पोरेट जस्तो राधी र युपिसिएलको केसमा सिएसडिसीलाई विश्वास गर्यो भनेर बुझ्नु पऱ्यो कि त्यो।
बुझेँ बुझेँ।
बुझ्नुभयो है?
अँ, बुझेँ।
भन्नु त यो पाउनु न पाउनु न पाउनु न सिएसडिसीको भन्नु त मुकुन्दजी, पाउनु पाउनु मुकुन्दजी पाउनु सिएसडिसीको।
त्यो कति पर्सेन्ट लोन तिरेपछि पाउनु न, कति पर्सेन्ट लोन तिरेपछि, कति पर्सेन्ट लोन तिरेपछि पाउनु न हौ प्रकाश दाई, कति पर्सेन्ट लोन तिरेपछि चाहिँ त्यो प्लेस फुकुवा हुन्छ? कति पर्सेन्ट लोन तिरेपछि फुकुवा हुन्छ त्यो थाहा छ तपाईँलाई?
सिएसडिसी सिएसडिसी इम्पोर्टेन्ट छ, हुँदैन।
बुझि।
छोडिदिनु छोडिदिनु। तान खोइ त प्रकाश दाई।
अब त दुईटा दुईटा कुरा नि क्लियर गरिदिइहाल्नु मुकुन्द दाई। एउटा तपाईँको वान थर्ड डेप्रिसिएसन एक्स्ट्राको कुरा, अर्को गाडीको।
होइन, वान थर्ड चाहिँ यस्तो हो कि तिमीले भन्यो जुन अघि म त्यो पनि भन्नेवाला थिएँ होइन। वान थर्ड चाहिँ कस्तो केसमा आउँछ भन्दाखेरि वान थर्ड डिप्रिसिएसन चाहिँ हजुरको ट्याक्स रिटर्न भर्छ नि, यो जुन चाहिँ तपाईँहरूले ब्यालेन्स सिटबाट थाहा पनि पाउनुहुन्न, अब म्यानेजमेन्टले भनिदिँदा भनिदिँदैन होइन। वान थर्डमा चाहिँ हजुरको इन्कम ट्याक्स एक्टको दफा 14 कि 15ले चाहिँ डिप्रिसिएसनको सेड्युलहरू भन्दैछ र त्यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि प्रोडक्सन युनिटको लागि युज भएको छ, त्यसले चाहिँ एउटा अर्कै चिज प्रोडक्सन गर्छ भनेपछि उसले चाहिँ 100 रुपियाँ डिप्रिसिएसन छ भने फेरि 33% एड गरेर चाहिँ 133 चाहिँ क्लेम गर्न पाउँछ भनेर ट्याक्सवालाले भन्छ होइन। अनि यतापट्टि हजुरहरूको केले अकाउन्टिङ स्ट्यान्डर्ड भन्ने हुन्छ। अकाउन्टिङ स्ट्यान्डर्डले चाहिँ अस्तिदेखि यो एनएफआरएस आयो नि त होइन। एनएफआरएसले चाहिँ के भन्छ भन्दाखेरि तेरो युजफुल लाइफ एसेट्स क्यालकुलेट गर, त्यो बेलासम्ममा चाहिँ कति युज हुन्छ, 20 वर्ष हुन्छ भने 20 वर्षमा थ्रु आउट the year 20 वर्षसम्ममा त्यो एसेट्स चाहिँ जिरो हुनु पऱ्यो भन्ने कन्सेप्टमा गएको छ होइन। त्यो वान थर्डको चाहिँ त्यही हो। अनि यो उसको एनइएको यही भएर त लसमा आउने, उसमा फन्ड नआउने भएकै यही कारण त हो नि। उसको ट्याक्समा बेसी छ क्या एनइएको।
त्यो क्यापिटल गेनको एउटा बाँकी रह्यो गाडीको, त्यो पनि क्लियरिफाई गरिदिनु। अनि बुढाले तलै गर्नु सुने।
क्यापिटल गेन खोइ त प्रकाश दाइ नि हिँड्नुभयो त।
होइन, तल राख्दै होला नि कसैले, केटाहरूले क्वेसन गरे गरे।
उहाँको ए यस्तो हो, क्यापिटल के हो अघिको गाडीको केस प्रकाश दाईले भन्नुभएको थियो। प्रकाश दाई सुन्दै हुनुहुन्छ भने होइन, यदि गाडीको भ्यालु 100 रुपियाँ थियो होइन, यो किनेको 10 वर्ष भइसक्यो, 10 वर्षमा चाहिँ सयको चाहिँ उसले हार्स कट्टी बापत अस्सी अस्सी रुपियाँ चाहिँ डिप्रिसिएसन काटिसकेको थियो। अब भ्यालु आयो बिसको होइन, आजको भ्यालु आयो त्यो गाडीको 20 रुपियाँ, 20 रुपियाँको।
अब 20 रुपियाँको असेट्सलाई कतिमा बेच्यो त? यदि उसले 18 रुपियाँमा बेच्यो भने उसले क्यासलाई 18 रुपियाँले गर्छ र 2 रुपियाँ लस गराइदिन्छ बुकमा। यसले चाहिँ इपिएसलाई पनि हिट गर्छ। होइन, बिसको गाडी उसले बाइसमा बेच्यो भने 2 रुपियाँ उसले प्रफिट बुक गर्छ अनि गाडीलाई चाहिँ आउट गरिदिन्छ। त्यसपछि क्यास इन गराइदिन्छ। त्यही हो है त। सिएसडिसी के सोध्न एक तानौँ त ल, अनि त्यसपछि म जान्छु। खोइ त प्रकाश सर हुनुहुन्न त। खोइ त सुनसान भयो त। प्रकाश सरै जानुभयो जस्तो छ। खोइ त।
प्लेज खुल्ने चाहिँ नि मैले यति पर्सेन्ट लोन तिरेपछि अथवा कति तिरेपछि भन्ने त्यो कहाँ चाहिँ हामीले हेर्नु त ठ्याक्कै मुकुन्दजी?
हजुर हजुर।
त्यो यति पर्सेन्ट लोन चुक्ता गरेपछि मात्रै अब त्यो प्लेज खुल्ने भनेर।
होइन होइन, त्यो तपाईँले उ हेर्नु पर्यो। के अरे, त्यो एजिएम हुन्छ होइन, एजिएमको त्यो significant accounting policies and notes to the accounts लास्टमा हुन्छ क्या है। अनि त्यहाँनिर रिलेटेड पार्टी ट्रान्जेक्सनमा कि कहाँनिर छ के, त्यो म हेरेर तपाईँलाई भनिदिउँला होइन। तपाईँ आफै हेर्ने हो भने त्यो चार पेजको हेर्दै जानु खरखर्ती। त्यहाँ नभए तपाईँको कहाँनिर दिएको छ होला भन्दाखेरि कि त्यहाँ दिएको हुन्छ कि अगाडिको जुन चाहिँ त्यो के अरे चेयरम्यानको वक्तव्य हुन्छ नि, त्यहाँनिर होला। त्यो भएन भने म तपाईँलाई स्क्रिनसट गरेर पठाइदिउँला पेज नम्बर पछि ल।
सर, यसो पाउनुभयो भने यसो सेयर गरिदिनु होला कि।
ल ल ल।
Thank you.
राधि र उसको चाहिँ तपाईँको उसमा छ होइन, सिएसडिसीको केसमा चाहिँ त्यो रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर लास्टमा हेर्नु, त्यहाँ पाउनुहुन्छ है। त्यस्तै छ क्या उतापट्टि पनि। ल धन्यवाद है त सर मेम्बर, म चाहिँ निस्केँ है, अब पछि कुरा गरौँ ल।
ल धन्यवाद मुकुन्द सर। ल लक्ष्मी दाजु, कुरो बुझ्यो दाजु? तमरको केस यत्रो रहेछ ल।
खै त पापा कहाँ गयो त? पापालाई फिनिसै पार्दै आयो हेत्तेरी। कारको
बुढा बोल्दै थिए, कसले झ्यापै कसले तल फालिदिइहाले है।
कारको पनि कुरा फाइनल हुन्थ्यो। बुढालाई आफ्नो कार बेच्नु छ।
होइन, त्यो मैले भने जस्तै कुरा हो क्या। त्यो कारको कुरामा नाफामा बेच्ने कि घाटामा बेच्ने कि बुक भ्यालुमा बेच्ने भन्ने कुरा चाहिँ त्यो म्यानेजमेन्टको कुरा भयो। त्यहाँ नाफा घाटाको कुरा त्यहीँबाट आइहाल्छ होइन।
दाइलाई सस्तोमा चाहिएको हो, मिल्छ कि मिल्दैन भन्ने कुरो बुझ्नु खोजेको।
अँ। अब त्यो म्यानेजमेन्टले चलाउने, यो चलाउने, ऊ चलाउने भन्ने हुँदैन। सम्पत्ति त हरेक क्यालकुलेसन हुन्छ त कम्पनीको। एक एक रुपियाँको भ्यालु रहन्जेलसम्म बसिरहन्छ क्या त्यसको भ्यालु। किन भन्दा त्यो चाहिँ जब एक रुपियाँको भ्यालु हराउँछ, त्यहाँ त सम्पत्ति हराउँछ नि त। त्यही भएर एक एक रुपियाँको भ्यालु रहे पनि रहिरहन्छ क्या। तर एक रुपियाँको भ्यालुमा कहिले पनि आउँदैन नि सम्पत्ति, किन भन्दा डेप्रिसिएटेड भ्यालु भनेको त हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड छ। डिमिनिसिङ ब्यालेन्स मेथड भएपछि त्यो एक रुपियाँमा आउँदैन क्या, माथि नै बसिरहन्छ।
त्यो त्यो स्ट्रेट लाइन मेथड त प्रयोग गर्दैन होइन अहिले?
पाउँदैन नि त्यो त। स्ट्रेट लाइन मेथड भनेको एउटा एउटा सफ्टवेयर त्यो फिक्टिसियस एसेट्स यस्तो यस्तोमा मात्रै पाउँछ कि अरूमा डिमिनिसिङ नै गर्नुपर्ने हुन्छ।
उम्।
त्यो पाँचौँ नम्बरको क्लजलाई मात्रै गर्न मिल्छ।
त्यो त मुकुन्द त्यो त मुकुन्दजीले चाहिँ भनेको छ डिप्रिसिएसन त्यो रिपेयर एन्ड मेन्टेनेन्समा र त्यो कुनै चाहिँ नि पार्टहरू।
होइन, एक्ज्याक्टली त्यही हो। तपाईँको जस्तो त सुरुमा तपाईँले लगानी गर्नुभयो 100 करोडमा एउटा प्रोजेक्ट होइन, अब तपाईँले सम्पत्ति हाल्नुभयो। भोलिको मितिमा त 20 वर्ष पछाडि नि हाम्रो कम्पनीको त कन्सेप्ट के भन्दा त गोइङ कन्सर्न हो नि त। हामीले त कम्पनी त एकचोटि त इस्टाब्लिस भएपछि जीवनभरको लागि चल्छ, सधैँभरिको लागि चल्छ भनेर कन्सेप्ट चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्ने हो। भनेपछि तपाईँले त्यो 100 करोडको मिसिन फेरि पछि एकैचोटि किन्नु पर्दा त पैसा हुँदैन तपाईँसँग। भनेपछि हरेक वर्ष त्यसमा चाहिँ सर्टेन पोर्सन चाहिँ पैसा छुट्याउँदै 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 गएर त्यसको चाहिँ ब्यालेन्स चाहिँ पछि त्यो फेरि फेर्नु पर्दाखेरि अथवा ओभरहाउल गर्नु पर्दाखेरि चाहिँ पैसा हुरोस् भनेर चाहिँ त्यो एउटा फन्डिङको लागि चाहिँ डेप्रिसिएसनको मेथड आएको हो कि। कथा त्यति हो। एकैचोटि पछि तपाईँले फेरि 100 करोडको मेसिन त अर्कोचोटि पुग्दा 150 करोड पुग्ला होइन, भ्यालु त बढ्दै जान्छ होला।
के भयो? किन सुनसान हो कि मेरो मात्र आवाज नआयो के हो?
ल फेरि शान्त भयो कस्तो।
भाइ, हो खोइ हो, कहाँ हो? सेलाकै हो त, सेलाकै हो त।
हो।
2600 2600कै लेभलमा सेलाएको हो त।
ए पाँडे भा, यसो दुई चारवटा जोक सुनाउन के गर्ने?
मारियो नि त्यो के डोल्माको सेयर कि कसको आज म्याचिङ थियो?
खै डोल्माको थियो कि आशा तारादेवीको थियो।
यस्तै हो क्या बजार हो यो, भइरहन्छ। 4 20-25 लाख किता नर्मल नर्मल। मागी हजुर हजुर, एक एक दिनमा 81 लाख किता कारोबार भएर रेकर्ड राखेको स्टकको प्राइस हेरौँ न, किन्ने बेलामा आयो त 200 मात्रै, दुईटाको पछाडि दुईटा शून्य, दुईको पछाडि दुईटा शून्य।
पुरै पुरै शान्त भयो त माहौल खै त। 81।
मारी अब भट्ट र अग्रवाललाई चाहिँ जेलमै ल्यापटप लिएर पुर्याउनै पो जानुपर्ने अवस्था आयो त हौ। बजार त कोमामै गयो त।
केपी ओली उस्तै हुन्, जे गरे पनि आउँदैनन्। अब हेर्नुहोस्, झुकाउनुहोस् पाडेबा।
बुल सुलाउनु परेन नि नाति, हाम्रो स्क्रिप्टहरू ड्याङ ड्याङ सर्किट लागे भइगयो नि। किन चाहियो बत्तिसे करस, किन चाहियो? ठिक छ, अब हामीहरूलाई गलाउँदैछन्, गलाउनु कति दिन गलाउने रहेछन्, हेरौँला हेरौँला हेरौँला।
पाण्डेमा मार्केट थामिदिनु पर्यो। तपाईँले 2-4 लाख किता यसो हानिदियो भने तपाईँ पनि त अब दिपक भट्ट बन्न सक्छ त। अहिले मार्केट पनि थोरै छ, सप्लाई पनि कम छ।
अहिले त नि दुई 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 चारवटा दुई चार लाख किता होइन, यहाँ तपाईँको 20-50 हजार किताले यहाँ हल तान्छ बजारले।
ल रोकिदिनु पर्यो तपाईँले यार।
अरे पाडेबालाई फिनिस बनाइसके कैलाशपति दाई, अब के कुरा गर्नुहुन्छ हौ?
केटा हो, अब दसैँ एकदमै एकदमै नजिक आइसक्यो। अब भोल्युम चाहिँ धेरै ठुलो आश नगरे पनि हुन्छ। बजार अब झर्न त अब यस्तै हो, अब अलिअलि तलमाथि त भइहाल्छ, अब भोल्युम चाहिँ सुक्ने हो।
त्यही हो, नेप्सेमा सुशासन अलि धेरै लागे जस्तो छ, उड्न चाहिँ उड्छ। के हो।
बसे त राम्रै हुन्थ्यो त हौ भने किन बढ्नु पर्यो र?
मारियो, अब योभन्दा पट्टाइ लाग्दो अवस्था पनि गुज्रेर आएकै त हो नि, आएकै त हो नि, आएकै त हो नि।
बा हामी एक अर्ब भोल्युम आउँदाखेरि पनि ताली बजाएको होइन त क्लब हाउसमा पारीमा।
केटा हो, 1000 कित्ता खानालाई नि 2 हप्ता लाग्थ्यो, 2 हप्ता। के कुरा गरेको, 1000 कित्ता खानालाई कसले बेच्थ्यो जम्मा दिनभरिमा 50 कित्ता 70 कित्ता।
होइन त अनि एक अर्ब आउँदा यहाँ पाडेबाले सुद्धा ताली बजाउँथे हेर्नुहोस्, एक अर्ब आज आयो भन्दै।
बजारमा पैसाको कुनै पनि कमी छैन। बजारमा कुन दिन पैसा ओइरिन्छ कसैलाई पनि थाहा छैन। अब अलिअलि पैसा छ भने ठोक्ने हो, बस्ने हो। हाम्रो बजारमा गेमै कि बुलको छ कि स्विङकै त छ नि, अरू के छ? इन्ट्राडे छैन, सर्ट सेल छैन।
कि स्विङ आउनु पर्यो कमाउनलाई कि बुलाउनु पर्यो।
अहिले चाहिँ त्यही नेप्सेमा सुशासनकै झट्का लाए जस्तो लाग्छ। तर यस्तो लो भोल्युम आइसकेको छ, उड्नु चाहिँ उड्नु पर्ने हो, के हो के।
अब टेन्सन नलिऊ, टेन्सन नलिऊ। मार्केटमा 100 रुपियाँ गोटामा सेयर पाइन्छ, 50 लाख रुपियाँ गोटामा घर पाइन्छ काठमाडौँमा। के टेन्सन लिएर? फिनिस। देश फिनिस भएपछि के को टेन्सन?
घटेर नि के भएर भने के भएको छ भने हेल्दी करेक्सन हो, यो त आउनै पर्यो त नि।
अँ, 50 लाख रुपियाँ गोटामा काठमाडौँमा घर र 100 रुपियाँ गोटामा सेयर पाएपछि तपाईँहरूलाई के चाहियो? त्यहाँभन्दा ठुलो सम्पत्ति के हो तपाईँहरूको लागि? किन टेन्सन लिने यार बेकार? अब त्योभन्दा पछाडि सरकारले तान्नै सकेन भने मिना गरिदिन्छ, लोन पनि मिना, ब्याज पनि मिना, डिपोजिट पनि मिना। ल जा भाइ, खा गरी खा भनेर। सब जोगी भएपछि त कोसँग उठाउने हो भने। 1-2% मान्छे त बच्ला नि त्यो बेलामा पनि। हाम्रो खेर झाँक्री बत्लान् एउटा, नेप्से पनि बच्ला, किन भन्दा उसले पनि बेचेर बस्यो होला खरानी पुरै। अरू को बच्ला र खै? अरू त बच्ने नै देखाएन यार मैले त।
एकजना अर्को ऊ त्यो प्रमोद सर भन्ने पनि खुब हाहा गरेर हाँस्नुहुन्छ नि।
अब हाम्रो डाइरेक्ट इकोनोमी, हाम्रो डाइरेक्ट पैसासँग अमेरिकन डलरको लिङ्क छैन हेर नेप्से। अब इन्डियाको इकोनोमी बलियो भयो भने नि हामीलाई त फाइदै हुन्छ क्या। हाम्रो 300 320 पुग्दैन। इन्डियाको इकोनोमी राम्रो भयो भने नि हामीलाई फाइदा हुन्छ। हाम्रो डाइरेक्ट पिङ हुन्छ र। ल यार, बोल्ने मान्छे फिनिस भयो अहिले क्लब हाउसमा 9 बजे राति नै बोल्ने मान्छे फिनिस भयो। ल गुड नाइट साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।
गज्जी होइन, हामी छौँ त, हामी छौँ त, हामीलाई बजार बढ्नै पर्दैन क्या बोल्नलाई, बजार बढ्नै पर्दैन। बजार बढेको दिन त बोल्न कहाँ दिन्छन् यी डाम्नाहरूले, बोल्न कहाँ दिन्छन् र। एक दुई महिना चाहिँ अब आफ्नै बिजनेस गरौँ। अब 2 महिना त भइसक्यो, अब 2 महिना जति आफ्नै अब के के छ व्यापार बिजनेस त्यता ध्यान दिउँ, बजारलाई छोडिदिउँ अब। एक अर्ब देखि माथि भोल्युम चाहिँ बजारमा छिर्न थालेपछि अनि छिरौँला नि, छिरौँला नि फेरि।
सुशासनको भयो नेप्से।
अहिले पैसा छ भने अलिअलि किन्ने, छैन भने हेर्ने बस्ने, घाटा हेर्ने बस्ने।
त्यही हो, जुन जब उठ्छ लगभग एक महिनामा सबै रिकभर हुने तरिकाले उठ्छ। अब कहिले चाहिँ हो खै, अब आशै गरेरै बसेको भयो।
ए हजुर, एक महिनामा त तपाईँको स्विङै सकिन्छ नि। एक दिनमा हो, एक दिनमा दुई दिनमा। अनि ल भयानक स्विङ आएछ भने पनि 15वटा क्यान्डल हरियो रातो हरियो रातो होला ल माथि माथि जाँदा त्यति हो।
सरकारले पहिल्यै प्लानिङ गरिदिइसक्यो क्या, गरिबहरू चाहिँ यसै पनि चाहिँ यिनीहरूको चाहिँ मार्जिन कला होइन डुब्छन् यिनीहरू भनेर राम्रो राम्रो कम्पनीलाई 80% भाइहरू ल लैजाऊ पैसा अब ठेल। अब मार्जिनबाट चाहिँ नभागुन्, नडराउन्, नफसुन् भनेर 10% घट्ने ठाउँमा अझै राखिदिएको छ। टेन्सन लिनु पर्दैन। थाङ्ने माग्ने कम्पनी होइन, अलि राम्रो राम्रो कम्पनी के छ त्यसमा, कुन क्याटेगोरीमा पर्छन्, कुन चाहिँ पर्छन्, ब्याङ्कहरूले आफैले पब्लिस गर्ने भनेको अरे होइन। भाइहरू तिमीहरू गरिब नै हुने भयो, डुब्ने नै भयो, मार्जिनको पैसाले पनि तिमीहरूलाई चाहिँ फिनिस पार्ने भयो भनेर 80सम्मको प्रोभिजन हेर्नुहोस्। यस्तो खालको चाहिँ तपाईँलाई सरकार पाउनु भएको छ, के छ यार, डुब्न दिँदैन नि। बरु अड्काइ अड्काइ झुन्डाइ झुन्डाइ राख्ला होइन, डुब्न चाहिँ नदिने भयो।
कुरोकानी के हो? आवाज आउँदैन त घाँटीबाट।
अब ब्याजको पैसा कमाउन दुबई जाने कुरा भयो लक्ष्मी दाई, तपाईँ जाने कि नजाने?
मलाई त लाटाले केही गर्छ कि भनेको दाइ म छु भन्छ।
हुन त डलर, उसले डलरमा चाहिँ तिन झट्टा हान्यो भने त पुगिहाल्ला नि, एक दुई झट्टा हान्दै त कत्रो होला र, धेरै ब्याज छैन होला। ल दाइ म छु नि यार, म यो 15 दिनको चाहिँ स्यालेरी तपाईँलाई चाहिँ झट्टा हानिदिन्छु भन्यो भने पुग्यो नि दाइ। ठुलो के हुन्छ र, डलरमा आउँछ उहाँ त 109 छ क्या अहिले।
खोइ अहिले पछि त म छु दाइ भन्छ।
109 डलर भनेर चाहन्छु नि दाइ, तपाईँले त 1000 डलर हानिदियो भने नि 1,09,000 आउँछ दाइ। कति हुन्छ क्वार्टरली ब्याज? एक लाख नाग्छ दाजु? हानिदिन्छ नेप्सेपले हानिदिन्छ।
झन्डै झन्डै झन्डै।
ए, नेप्सेपले हानिदिन्छ, त्यति टेन्सन नलिनु।
उम्,
उसले चाहिँ 5 दिन जति बियर खाएन भने पुग्यो नि तपाईँलाई, धेरै किन चाहियो र?
है।
भकारी हो, 5 दिन बियर खाने पैसा हान्दैन।
है।
मलाई नि त्यही विदेशी डलरको आशा बिहा तिर्नलाई, अरू त आश सिद्धो त हो। अब विदेशी डलरले बिहा तिरेमा त दाइ, नत्र मेरो नि आश चाहिँ मरिसक्यो। यतैबाट ब्याजले यही कम्पनीले डिभिडेन्ड दिएला ब्याज तिरौँला भन्ने चाहिँ अब रहेन। अब दुईटा कम्पनी जतिले भुत्लो भए पनि केही नदिने भइगयो, अब दुईटा कम्पनीले दिएर के ब्याज तिरेला? तिरेला जस्तो लागेन लक्ष्मी दाइ।
तपाईँ चार कम्पनी छ प्लेसमा।
कम्पनी त धेरै छ, अरू किता धेरै भएको चाहिँ अब एकेपिएलले यसै दिँदैन, एनजिपिएलले दिँदैन, एनजिपिएल र एकेपिएलले दिँदैन, एचआइडिसिएलले 2-3 रुपियाँ दिएला, धेरै दियो भने होइन।
चार। एपिएलले दिँदै दिँदैन। के काम गर्नु।
अब त्यही सूर्य जति हो। अनि अरू खुद्रा मुद्रा छन् दाइ अलिअलि, खुद्रा मुद्राहरूले दिएर कत्रो आउँछ,
खुद्रा मात्रै डाइरेक्ट फिनिस।
1-2 हजार किता भएकोले दिएर कत्रो पैसा आउने हो। त्यस्तो छ होइन। सूर्य जतिले दिएला 12-13 रुपियाँ।
लाटो त जेडी हानिरहेको छ त के हो, जतिखेर पनि खाइरहने हो, यो 24 घन्टा खाने हो।
खान्छ खान्छ खान्छ।
फुर्सद भयो कि चुस्सो लगाइहाल्ने, फुर्सद भयो भने चुस्सो लगाइहाल्ने हो।
होइन, खामै रहेछ नि त नि उसको भने रहेछ नि। अनि तपाईँहरूलाई के थाहा छ, सेनाले चाहिँ बाक्सा बोकेर गयो भन्ने अनि सेनाले भोटै सेनाले हाल्यो, बाक्सै सेनाले बोक्यो भन्छ। अनि त्यो पुरै झ्याप भएपछि चाहिँ केटो यति तालले हुन्छ। गल्नु भयो होइन, पुरै गले, पुरै छर्लक्कै हुने गरी गले। म त सुतेपछि त लत्रक्कै भएको छु आजकल, पुरै गलियो होइन। ए आउला जस्तो पनि छैन कम्पनीहरूको। 5-5 रुपियाँ त आउला, 10-10 रुपियाँ त, 5-10 रुपियाँ, 5-10 रुपियाँ त आउला नि कम्पनीको भनेको। मुला साग दुइटै कम्पनी फिनिस।
अनि कामना सेवा लग्यो होइन त शङ्करजी? ब्याजको पैसा त त्यसले दिन्छ त। काजी को त छन्, काजी हो, काजी त खै हरायो त काजी। माथि आउनुहोस् काजी साहब।
ल तान्नु त, जोड लाएर तान्नु त।
तपाईँ यसरी तपाईँ नहकानेसम्म मार्केट बढ्ने देखिएन, हेर्नुहोस्, आउनुहोस् माथि। तपाईँ माथि आएर हक्कानेपछि मार्केट बढिहाल्छ कि त खै।
हेलो लक्ष्मी दाई।
हजुर, price to book value ratio.
अनि दाइ, आज ठुला बडाहरूका कुरा सुनियो। तपाईँको एउटा कुरा के आयो भने यो पैसाको सोर्स खोजिएन भने मार्केट धेरै माथि जान्छ, सबै कुरा भयो। मार्केटको पैसाको सोर्स देखाउनु पर्ने भएन भने पैसा थुप्रेर बसेको छ, हामी रेडी छौँ भन्ने जस्तो कुरा सुनियो त दाइ, के हो कुरो?
मेन रिजन नै त्यही भने क्या दाइ। यो घट्नुको प्रमुख कारण के हो भन्ने कुरामा चाहिँ आज दुई तिनजनाबाटै त्यही सुने मैले। के हो कुरो दाइ? अँ।
यति बेला यार सन्नाटा त हुनु भएन नि त। बोल्नु चाहिँ बोल्नु पऱ्यो है लक्ष्मी दाजु, तपाईँ नै हो है। ल हाम्रो रियासिस आइसक्नु भएको छ, अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषक होइन। ल रियासिस जाओस्, तपाईँको आउनुहोस्।